प्रवासमा रहेर आफ्नो जन्मभूमि र मातृभूमिलाई सम्झन चाहन्छु र विभिन्न इतिहासका कालखण्डमा देशको व्यवस्था फेर्नका लागि आफ्नो जीवन आहुति गर्ने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते र अपाङ्गप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विश्वलाई नै चकित पार्ने खालको टेक्नोलोजीले समृद्ध भएको मुलुक जापानको केन्द्रबिन्दु टोकियोमा रहेर आज हामी नेपालको समग्र विकास र समृद्धिका लागि प्रवासी नेपालीहरूको भूमिका तथा आवश्यकता विषयक यस अन्तर्क्रिया कार्यक्रममा सहभागी छौँ र यस कार्यक्रमलाई आयोजना गर्नुभएकोमा अन्तर्राष्ट्रिय नेपाली समाज जापानलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यस सभाका सभापति महोदय, प्रमुख अतिथि तथा नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विशेष अतिथि नयाँ शक्ति नेपाल पार्टीको प्रवास प्रादेशिक परिषदका संयोजक नवराज सुवेदीज्यू, केन्द्रीय परिषद सदस्य कृष्ण शर्माज्यू, एनआरएन आइसिसीका भाइस प्रेसिडेन्ट भवन भट्टज्यू, एनआरएन जापानका प्रेसिडेन्ट सुजन थापाज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाको तर्फबाट यहाँ सबलाई नमस्कार व्यक्त गर्न चाहन्छु। भावनामा बगेर मात्र देश बन्दैन, देश बनाउनको लागि एक्सन चाहिन्छ। म पूर्ववक्ता साथीले हाम्रो भन्नुभएको कुराबाट आज म मेरो मन्तव्य सुरु गर्न चाहन्छु। एउटा जहिले पनि हामीले नेगेटिभ कुरा गर्छौँ, जहिले पनि हामी नेपालीले ग्लासलाई यो आधी भरिएको छ भन्ने सोच्नुभन्दा पहिले खालीलाई मात्रै हेर्छौँ। बाबुराम भट्टराईलाई जहिले पनि पार्टी फुटाएर गयो भनेर मात्र दोष दिन्छौँ, किन छोडेर गयो एक्लै पनि भनेर कहिले पनि सोच्दैनौँ। यदि हामी साथीभाइहरू सामाजिक सञ्जालमा अपडेटेड छौँ, यदि साँच्चै नै राजनीतिमा इन्ट्रेस्टेड छौँ र हरेक कुराहरूको अपडेट गर्छौँ भने मैले देखेको चाहिँ बाबुराम भट्टराईले धेरै कार्यकर्ताहरूको भिड जम्मा गरेर नेताहरूलाई गुटबन्दी गरेर बाहिर भाग्नुभएको जस्तो मैले देखेको छैन। उहाँले एक्लै घोषणा गरेर सम्पूर्ण सेवा सुविधा र पार्टीको सदस्यता त्यागेको जस्तो मलाई लाग्छ। यदि म गल्ती छु भने साथी मलाई सच्याइदिनु होला। म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब म विषयमा प्रवेश गर्न चाहन्छु। म आफै पनि एनआरएनको मुभमेन्टमा थोरै भए पनि सहभागी भएको हुँदा र अहिले अन्तर्राष्ट्रिय नेपाली समाज हुँदै नयाँ शक्ति नेपाल पार्टीमा पनि आफू संलग्न हुँदै गर्दा समृद्धि शब्द मलाई साह्रै प्यारो लाग्छ। गायत्री मन्त्र जस्तै मैले यो जप्ने गरेको छु। नेपालको समृद्धिको लागि नेपालमा रहेका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी र नेपालको सबै जनताहरूको ठुलो भूमिका त छँदैछ, तर एउटा विकासोन्मुख देशबाट हामी विदेशमा छौँ। अहिले यहाँको प्रविधि, यहाँको ज्ञान, यहाँको सिप देखेका छौँ, यहाँको विकास देखेका छौँ, यहाँ पढेका छौँ, यहाँबाट धेरैले पिएचडी हासिल गरेका छौँ, यहाँबाट धेरैले ठुलो स्किल र एक्सपिरियन्स लिएर नेपाल कोही फर्कन्छौँ, कोही फर्कदैनौँ। अहिलेको प्रविधिको जमाना छ, फर्केर नेपालमै गएर भौतिक शरीरलाई नेपालमै लगेर सेवा गर्नुपर्छ भन्ने पनि छैन। हामीले सेवा गर्ने धेरै माध्यमहरू छन्। स्किल ट्रान्सफर गर्न सक्छौँ। हामीले नेपालमा भएको ब्रेन ड्रेनको समस्यालाई, स्किल ड्रेनको समस्यालाई हामी यहीँ बसेर पनि गर्न सक्छौँ। यदि सक्छौँ भने मेरो आग्रह, नेपालमा जानुहोस्, नेपालमा जाउँ, केही गरौँ, उद्योग धन्दा सुरु गरौँ, कृषि उद्योगलाई अगाडि बढाउँ, पर्यटन व्यवसायमा साथ साथ मिलेर हिँडौँ, रोजगारी सिर्जना गरौँ। एकजनाले अर्को एकजनालाई रोजगारी दियौँ भने विदेशमा रहेका कमसेकम आधा जनसङ्ख्याले नेपालमा रहेको त्यति नै जनसङ्ख्यालाई रोजगारी सिर्जना गर्न सक्यो भने तत्काल नेपालमा गरिबी घट्न जान्दछ र देश समृद्धिको बाटोतर्फ लम्कनेछ। र समृद्धिको नारामा मात्रै सीमित नराखेर काम गर्नको लागि सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ शक्ति नेपाल पार्टी र अन्तर्राष्ट्रिय नेपाली समाजको तर्फबाट पनि आग्रह गर्न चाहन्छु। युवाहरूको अहिले जनलहर समृद्धिको शब्द जता सुन्यो उतैतिर जानेछ। हामी सबै त्यो उतैतिर लम्कन्छौँ। अहिले नेपालमा हर पार्टी, हर नेता, हर कार्यकर्ता, हर जनता सबैमा अहिले नयाँ शक्ति नेपाल पार्टीले सुरु गरेको समृद्धिको नारा सबैले जपिरहेका छौँ। हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट बसेर हामीले देश बनाउन सक्छौँ। एउटै पार्टीमा लाग्नुपर्छ, आउनुपर्छ पनि म तपाईँहरूलाई भन्दिनँ। जहाँ छौँ देशको लागि गरौँ, सक्छौँ गरौँ, सक्दैनौँ अरूलाई गर्न दिउँ। नेगेटिभिटी जुन हाम्रो दिमागमा छ त्यसलाई अलि धेरै पोजिटिभ कुराहरूले भरेर देशलाई अगाडि बढाउनको लागि सिरियस भएर लागौँ। कार्यक्रममा आउँदै भाषण गर्दै भाषणमा मात्रै समृद्धि र सहयोगको भावना व्यक्त नगरौँ, यसलाई एक्सनमा परिणत गरौँ र सबै मिलेर हाम्रै जीवनकालमा देशलाई समृद्ध बनाऊ र यो सम्भव छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद विनोद पौडेलजीलाई। हामी पुनः आग्रह गर्न चाहन्छौँ, एकदम विषयवस्तुमा रहेर छोटो र हामीले 3 देखि 4 मिनटसम्ममा आफ्ना भनाइहरू राखिदिन हुनको लागि हामी अन्य अतिथि वक्ताज्यूहरूलाई आग्रह गर्न चाहन्छौँ। र हामीसँग हुनुहुन्छ अब जनप्रगतिशील समाजका दिनेश शाहीजी हुनुहुन्छ। उहाँलाई छोटो 3 देखि 4 मिनटमा आफ्नो भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस अन्तर्क्रिया कार्यक्रमका श्रद्धेय अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि वक्ता, नेपालका पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, अन्य विशिष्ट अतिथि तथा वक्ताहरू लगायत राजनीतिक दलका सहपाठी साथीहरू र अन्य सङ्घ संस्थाका प्रतिनिधि साथीहरू लगायत यस अन्तर्क्रिया कार्यक्रममा भाग लिनुभएका तपाईँहरू सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा हाम्रो सङ्गठन नेपाली जनप्रगतिशील समाज जापान र नेपाल कम्युनिस्ट पार्टी माओवादी पूर्वी एसियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। विषयवस्तु गम्भीर छ। मलाई लाग्छ हामी हाम्रा गुरु हुनुहुन्छ, हामी उहाँको अगाडि बसेर बोल्दै गर्दा हामीलाई वर्ग सङ्घर्ष ध्वंस नगरी निर्माण हुँदैन। मलाई लाग्छ यी अति नै प्यारा शब्द हुन्। 10 वर्षीय जनयुद्ध भयो, 10 वर्षीय जनयुद्धमा हामी कुनै न कुनै ढङ्गले चाहिँ लागौँ। यस पङ्क्तिकारले भन्दै गर्दा अहिले समृद्धि शब्द मलाई लाग्छ त्यो 10 वर्षीय जनयुद्धमा हामी लाग्दै गर्दा देशलाई चाहिँ कङ्गाल भड्खालो बनाउनु थिएन होला, समृद्धि नै बनाउनु थियो। मलाई लाग्छ दसौँ हजार भन्दा बढी नेपाली आमाका वीर शहीदहरूले समृद्धिकै लागि समृद्धिकै सपना बोकेर उहाँहरू चाहिँ लड्नु भएको थियो र हामी पनि त्यही अनुसार लागिरहेका थियौँ। मलाई लाग्छ अवश्य पनि समृद्धिको कुरा गर्दा देशमा राजनीतिक स्थिरता छ कि छैन? के हो? नेताहरू जित्दै जाने, पार्टीहरू जित्दै जाने, तर जनता हार्दै जाने, देश हार्दै जाने। विभिन्न किसिमका क्रान्तिहरू हेरौँ हामी, विभिन्न किसिमका देशमा भएका क्रान्तिहरू हेरौँ, सबै देशमा त्यस्ता भएका छैन। तर हाम्रो देशमा के भएको छ भने नेताहरू जित्ने, प्रधानमन्त्री बन्ने, उच्च तहमा बस्ने, तर कहिल्यै पनि त्यो देशमा बस्ने जनताहरू कहिले पनि नजित्ने, निम्न वर्गका मान्छेहरू कहिले पनि नजित्ने त्यो विरासत बन्यो। र हाम्रो 10 वर्ष जनयुद्ध कालमा जसरी एउटा आँधी आयो, त्यसरी दुईटा प्रधानमन्त्री जन्मायो, दुईटा प्रधानमन्त्री लगभग अहिले 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। मलाई लाग्छ त्यो समृद्धि भएन। समृद्धि कसरी हुन्छ त? के यही सत्तामा बसेर समृद्धि सम्भव छ? के हो सत्ता? सत्ताभित्र कुन कुन अङ्गहरू हुन्छन्? मलाई लाग्छ नेताहरू धेरै देशहरू भ्रमण गरिरहनु भएको छ र गरिसक्नु भएको छ। अहिले जापानमा हुनुहुन्छ। जापानमा भ्रमण गर्दै गर्दा जापानमा पनि मैले योभन्दा पहिला यो कार्यक्रम आउनुभन्दा पहिला एउटा लाइभ सुनेको थिएँ डाक्टर भट्टराईजीको। उहाँले भन्नुभएको थियो कि जापानमा पनि धेरै मान्छेहरू मरेको थियो, त्यही भएर चाहिँ जापान चाहिँ अहिले एउटा स्थितिमा आएको छ भन्नुभएको थियो। नेपाल पनि एउटा बलिदान भएको, त्यसैले चाहिँ त्यो हुनुपर्छ, हामी त्यो मान्छौँ। तर यो मानेर भन्दै गर्दा नेपालमा भएको संसदीय व्यवस्थाले, नेपालमा भएको अहिले थोपरिएको संसदीय व्यवस्थाले हामी कतिसम्म त्यहाँभित्र गएर समृद्धि सम्भव छ, समृद्धि गर्न सक्छौँ, त्यो खोक्रो, त्यो चाहिँ भाँसिएको एउटा समुद्रमा गएर हामी कसरी तैरिन सक्छौँ, यो एउटा विचारणीय प्रश्न बन्न सक्छ। मलाई लाग्छ देशमा सत्ता परिवर्तन भएन भने, देशमा सक्षम नेतृत्व भएन भने, देशमा सक्षम पोलिसी भएन भने र देशमा मलाई लाग्छ समय म्यानेजमेन्ट भएन भने र देशमा सक्षम मेन पावर भएन भने मलाई लाग्छ देश कहिले पनि परिवर्तन हुन सक्दैन। अहिले मैले सुनिरहेको छु सरकारको योजना छ विभिन्न मुलुकहरूका गन्तव्यहरूमा नेपाली युवाहरूलाई पठाउने, अझै मुलुकहरू खोज्दैछ सरकारले। अहिले लाखौँ युवाहरू चाहिँ विदेशी नै छन्। अनि भन्छ अनि नेपाल विकसित देशहरूले मेन पावरलाई चाहिँ इम्पोर्ट गर्छ भने हाम्रो जस्तो मुलुकले चाहिँ सक्षम युवाहरूलाई, देश बनाउन सक्ने युवाहरूलाई चाहिँ एक्सपोर्ट गर्न खोज्दैछ, त्यो गन्तव्य चाहिँ खोज्दैछ। अनि हामी कुरा गर्छौँ समृद्धिका। कसरी हुन्छ समृद्धि? संसदीय खेलमा 6 महिनाको म्याद तोकेर प्रधानमन्त्री बनाइँदैछ। यसरी बनाइएको प्रधानमन्त्रीले के उसले चाहिँ सपना कोर्छ, के कार्ययोजना ल्याउँछ, कसरी समृद्ध हुन्छ? त्यसैले हामी तयार छौँ। डाक्टर बाबुराम भट्टराईले आग्रह गर्न चाहन्छौँ, यदि आँट्नुभयो भने साँच्चै जापान मात्रै होइन, विश्वमा भएका सम्पूर्ण युवाहरूले नेपालमा लिने तपाईँहरूसँग तागत छ, क्षमता राख्नुहुन्छ भने हामी अहिले जान तयार छौँ। अथवा भनिदिनुहोस्, त्यो मन्त्रालय एउटा भनिदिनुहोस् कि त्यो तपाईँले चाहिँ त्यो एउटा खालको भिजन त्यस्तो खालको बनाउनु भयो, हामीले कुनै ठाउँ दिने, त्यस त्यहाँ लगानी गर्ने माइन मसल कुन ठाउँमा हुन्छ, हामी तयार छौँ। तपाईँहरूको यो प्रोग्राम सफलताको शुभकामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद दिनेश साईज्यूलाई उहाँको भनाइप्रति। वास्तवमै राम्रा भनाइहरू राखेर जानुभएको छ। र यसपछि हामी एकदमै छोटो मन्तव्यको लागि राप्रपा जापानका प्रवासी सङ्गठन ओयानो जापानका अध्यक्ष रघुदीप खड्काजीलाई हार्दिक अनुरोध गर्दछु। एकदमै छोटो भनाइ राखिदिनु हुन पनि अनुरोध गर्दछु।
भर्खर स्थापना भएको नयाँ शक्ति पार्टीको जापान स्थित भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज जापानले आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू, नेपालबाट पाल्नुभएका भूतपूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, प्रादेशिक संयोजक नवराज सुवेदीज्यू, त्यसै विशेष अतिथिज्यूहरू र जापानमा भएका भातृ सङ्गठन तथा सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरूज्यू र उपस्थित मित्रहरूमा म रघुदीप ढुङ्गाको तर्फबाट अभिवादन। 2052 सालमा सुरु भएको माओवादी जनयुद्धदेखि अहिलेसम्म राष्ट्रिय राजनीतिको चर्चाको शिखरमा रहनुभएको डाक्टर बाबुराम भट्टराईलाई प्रत्यक्ष रूपमा जापानमा भेट्ने अवसर पाउँदा म अत्यन्तै खुसी लागेको छ। नेपालमा राजनीतिक दल बन्ने र फुट्ने, नफुटे गुट उपगुटमा विभाजित भइरहने परम्परा बन्दै गएको परिप्रेक्ष्यमा नयाँ शक्ति पार्टी त्यो परम्पराको निरन्तरताबाट टाढा रहनेछ भन्ने हामी प्रवासीहरूको अपेक्षा छ। फुट्ने जित्ने गुट उपगुटमा विभाजित हुने कार्यसँग स्वयं डाक्टर साहब पनि वर्षौँदेखि अभ्यस्त हुनुहुन्छ। अब नयाँ शक्ति पार्टीमा त्यस्तो नहोस्। हुन त लोकतन्त्रको यो स्वच्छ प्रजातान्त्रिक अभ्यास हो भन्ने होला, तर हाम्रो राजनीतिलाई यस्तो अभ्यासहरूले नै प्रदूषित बनाइरहेको देखिन्छ। एउटा सानो देशमा 35-40वटा दलहरू हुनु मुलुकको लागि दुर्भाग्य हो। आम नागरिकले एउटै दलको बहुमतको सरकार जबसम्म देख्न पाउँदैन तबसम्म हाम्रो मुलुकको स्थायित्व र विकास सम्भव हुँदैन। ध्वंस र विनाशको राजनीतिबाट डाक्टर साहबको राजनीतिक सुरुवात भए पनि उहाँ प्रधानमन्त्री भएपछि केही राम्रो कामको सुरुवात भने भएको थियो, जुन सकारात्मक थिए। काठमाडौँको साँघुरो बाटोलाई चौडा फराकिलो बनाउन कार्य सराहनीय हुन्, त्यसमा उहाँलाई धन्यवाद दिनुपर्छ। तर यसो भन्दै गर्दाखेरि म डाक्टर साहबले एउटा सानो मेरो जिज्ञासा पनि छ। मैले धेरै पहिलादेखि डाक्टर साहबको लेख, उहाँको भाषणहरू जहिले पनि के सुन्दै आएको थिएँ भने 1950को सन्धि चाहिँ खारेज हुनुपर्छ, यो हाम्रो नेपालको लागि चाहिँ एकदम हानिकारक छ। तर यति भन्दै गर्दा उहाँ प्रधानमन्त्री जब हुनुहुन्थ्यो र उहाँ भारतमा जानुभयो, भारतमा गएपछि 1950को सन्धिको बारेमा केही पनि नबोलिकन नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल जसको म्यानेजमेन्ट चाहिँ भारतलाई दिन भनेर सबै एग्रिमेन्टमा सही गरेर आउनुभयो। यसबारे केही अहिले प्रस्ताउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। नयाँ शक्ति पार्टी राजनीतिक ग्राउन्डमा नयाँ भएकोले यसको एजेन्डा र सिद्धान्त कस्तो हो त्यसको म खासै जानकार छैन, तर पनि कुनै वाद र कम्युनिजममा आधारित यो छैन भन्ने कुराहरू डाक्टर साहबको फेसबुक र ट्विटरहरूमा हामीले थाहा पाएका छौँ। आर्थिक र विकासको मात्रै मोडल भएको पार्टी बनोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। र आजको विषयवस्तुमै केन्द्रित भएर बोल्नुपर्दा हामी प्रवासीहरूले चाहिँ नेपालको विकासमा प्रवासमा सिकेका श्रम, सिप र स्रोत नेपालमा लगानी गरौँ, रोजगारी सिर्जना गरौँ भन्न चाहन्छु। र अन्तमा नयाँ शक्ति पार्टीले नेपालको राजनीतिमा सकारात्मक सन्देशको संवाहक बनोस् भन्ने कामना गर्दै डाक्टर भट्टराईको जापान बसाई नेपालको र नेपालीको लागि फलदायक बनोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद रघुदीप खड्काज्यूलाई। र हामी मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा छौँ। यसै सन्दर्भमा एमाले युवा नेता सूर्य पाठकज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय नेपाली समाज जापानले समसामयिक विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली राजनीतिका शीर्ष व्यक्तित्व, पूर्व प्रधानमन्त्री र सफल अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि नेपालबाट पाल्नुभएका नयाँ शक्ति केन्द्रका आदरणीय नेताज्यूहरू, जापानमा बसोबास गर्ने विभिन्न सङ्घ संस्थालाई नेतृत्व गर्ने त्यस सङ्घ संस्थाका आदरणीय प्रमुख मित्रहरू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय उपाध्यक्ष आदरणीय भवन भट्टज्यू, यस हलमा उपस्थित मैले मान सम्मान गर्नै पर्ने मेरा आदरणीय युवा साथीहरू, मैले मञ्चको अगाडि मेरा बुवा आमालाई देखेको छु, आदरणीय बुवा आमाहरू सम्पूर्णमा म नेकपा एमालेको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आयोजकलाई म धन्यवाद दिन चाहन्छु। समृद्धको शिखरमा रहेको देश टोकियोमा बसेर गरिबीको चपेटामा परेको नेपालको समृद्धिको बारेमा हामीले छलफल गर्दैछौँ। यस कारणले पनि यसको सान्दर्भिकता बढ्दछ कि जापानबाट यो कार्यक्रममा आदरणीय नेताहरूले किताबबाट पढ्नुभयो होला, व्यक्तिगत रूपमा केही सिकेर जानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र हामीले पनि आगामी दिनमा हाम्रा बहसहरूलाई कसरी मुलुकलाई समृद्धि बनाउन सकिन्छ भन्ने अभियानमा केन्द्रीकृत गरेर जानुपर्छ भन्ने ठान्दछु। संयोगवश आजभन्दा 3-4 वर्ष पहिला हो क्यारे डाक्टर बाबुराम भट्टराई जति बेला मुलुकको अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँको प्रशंसा अत्यन्त चर्को थियो, त्यही बिचमा मैले उहाँलाई जापानमा स्वागत गर्ने मौका पाएको थिएँ। सायद सिन्जीको होटल प्रिन्समा हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यति बेला पनि हामीले नेपालको आर्थिक विकासको बारेमा छलफल गरेका थियौँ। आज दोस्रो पटक भाग्यवश मैले उहाँलाई स्वागत गर्न पाएको छु। मेरो तर्फबाट उहाँको जापान बसाई सुखद रहोस् र उहाँलाई पुनः स्वागत व्यक्त गर्न चाहन्छु। हामीले संविधान सभाबाट संविधान निर्माण गरेको झन्डै एक वर्ष पुरा हुँदैछ र भोलि मुलुकभरि हाम्रो पार्टी नेकपा एमाले संविधानलाई कार्यान्वयनका लागि दबाब सिर्जना गर्ने र त्यो संविधानलाई सफल पार्नका लागि मुलुकभरि कार्यक्रमको आयोजना गरिरहेको छ। नेपाली जनताको 70 वर्षभन्दा बढीको सपना साकार भएको भोलि एक वर्ष पुग्दैछ। म यति बेला संविधान सभाबाट संविधान निर्माण गर्नका लागि भूमिका खेल्ने, आफ्नो जीवनलाई उत्सर्ग गर्ने सबै वीर शहीदहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। संविधान सभाबाट संविधान निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टर बाबुराम भट्टराईजीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यो संविधानले ऐतिहासिक जनआन्दोलन 2062 सिलसिलाले परिकल्पना गरेका कुराहरूलाई संस्थागत गरेको छ। यसको सफल कार्यान्वयनका लागि दृढतापूर्वक लाग्नका लागि पनि म प्रवासमा हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान र अपिल गर्न चाहन्छु। वास्तवमा हामीले राजनीतिक क्रान्तिलाई समाप्त गरेर आर्थिक विकासको लागि अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले नेकपा एमाले आफ्नो राष्ट्रिय नौ राष्ट्रिय महाधिवेशनको कुरा फैसला गरेर अगाडि बढिरहेको छ। वास्तवमा बाबुराम भट्टराईजीहरू त एउटा जवाफ दिने ठाउँमा हुनुहुन्छ, मेरो हजुरबुवा पनि जवाफ दिने ठाउँमा हुनुहुन्छ, तर भोलि म मेरो पुस्तालाई अथवा मभन्दा पछाडिको पुस्तालाई के जवाफ दिन सक्छु, अहिले वास्तवमा गम्भीर प्रश्नले घेरिरहेको छ। राणा शासनका विरुद्ध लड्ने हजुरबुवाहरूले भन्नुहुँदैछ, नाति हामी त राणा फालेर देखायौँ। गणतन्त्र ल्याउनका लागि लड्ने हाम्रो बुवाको पुस्ता बाबुराम भट्टराईजीहरूले भन्नुहुँदैछ, हामीले त गणतन्त्र ल्याएर देखायौँ। अब राजनीतिक कोष पुरा भयो, हामीले के भन्ने? भोलि मलाई मेरो छोरीले प्रश्न सोधिरहेको बेलामा मैले जवाफ के दिने हो? वास्तवमा आज हामीले चिन्तित भएर सोच्नुपर्ने आवश्यक छ। यो नारामा, यो ब्यानरमा भए जस्तै नेपालको आर्थिक समृद्धि अहिलेको एउटा मूल एजेन्डा हो र नेपाल यस्तो देश बनिसकेको छ, सपना देख्ने कुरा अपराध ठानिन्छ, सपना देख्ने कुरालाई सामाजिक सञ्जालमा घिच्याउने एउटा विषय ठानिन्छ। जब हामी रेलका कुरा गर्छौँ मान्छेहरू गलगल हाँस्ने गर्नुहुन्छ, जब हामी ग्यासका कुराहरू गर्छौँ मान्छेहरू हाँस्ने गर्छन्, जब हामी काठमाडौँ पोखराको सडकलाई चार लेन बनाउनु भन्ने कुरा गर्छौँ त्यो सम्भव छ। आदरणीय बाबुराम भट्टराईले काठमाडौँको सडक चौडा बनाएर देखाउनु भयो भने पोखरा काठमाडौँको सडक चौडा किन बन्न सक्दैन? जब यो कुरा हामी अगाडि लाग्छौँ मान्छेहरू हामीलाई गिज्जाउनुहुन्छ। त्यसो भएको हुनाले दुईटा कुरा छ नेपालको समृद्धिका लागि, दुईटा कुरा महत्त्वपूर्ण छ। एउटा आन्तरिक तत्त्व, त्यो भनेको हाम्रो माइन्डसेट। हामी निराशामा होइन, आशा र उत्साहमा हामी हाम्रो पुस्तालाई एउटा गौरवशाली समृद्धि नेपाल जिम्मा लाएर जाँदैछौँ। यो जीवनमा हामी त्यो गर्न सक्छौँ भन्ने खालको एउटा माइन्डसेट हामीले परिवर्तन गर्न जरुरी छ अहिलेको निराशावादी माइन्डसेटबाट। दोस्रो कुरा, भनिरहनु पर्दैन, नेपालको आन्तरिक विकासका लागि, नेपालको आर्थिक समृद्धिका लागि सम्भवतः हाम्रा छिमेकी, त्यसै दक्षिणतिर रहने छिमेकीको भूमिका के हो, यसमा बहस हुन जरुरी छ। आज जापानको पत्रिकाले लेखेको छ, तपाईँले हेर्नुभयो भने सायद आशाई सिम्बुलमा होला कि चीनको नेपालमा बढ्दो प्रभावलाई रोक्नका लागि भारतले पुनर्निर्माणका लागि वर्तमान सरकारलाई ठुलो धनराशिको सहयोग गर्यो भनेर जापानको पत्रिका समेत लेख्दैछ। यसबाट कुरा स्पष्ट हुन्छ, नेपालको आर्थिक विकासमा एउटा आन्तरिक माइन्डसेटलाई बदल्ने, जहाँ सपना देख्न सकियोस्, जहाँ उत्साहका साथ लाग्न सकियोस् र अर्को हाम्रो बाहिरी फ्याक्टर जुन छ जसले नेपालको विकासलाई अवरोध सिर्जना गरेको छ त्यसको चुनौतीबाट मुलुकलाई मुक्त गर्न सकियो भने नेपाल समृद्धि बन्छ। आदरणीय बाबुराम भट्टराईजीले भने जस्तै उहाँकै पालामा, हाम्रै पालामा यो नेपाललाई समृद्धि बनाउन चाहन्छौँ। यो नयाँ शक्ति पार्टीले अब राजनीतिक मुद्दामा केन्द्रित नभइकन म त आग्रह गर्न चाहन्छु बाबुराम भट्टराईजीलाई, समानुपातिकको लागि, समावेशीको लागि तपाईँले जुन युद्ध गर्नुभयो त्यो युद्धले पनि सार्थकता पाएको छ। यद्यपि युद्धप्रति केही विमत होलान्, तर नेपाल यस्तो देश हो, नेपालको यस्तो संविधान बनेको छ जहाँ 33% महिलाहरूलाई स्थानीय निकायदेखि केन्द्रसम्म अनिवार्य उपस्थित बनाइएको छ। अन्त संविधान देखाउनुहोस् त मलाई, जहाँ मधेसीहरूलाई प्रतिनिधित्व गर्ने कुराको ग्यारेन्टी गरिएको छ, जहाँ सेनामा, त्यो पनि नेपाली सेनामा मधेसीहरूलाई प्रतिनिधित्व गराइने कुरा संविधानमा लेखिएको छ। अनि यो संविधान असमावेशी भएर भनेर मानिसहरू हिँडिरहेको बेलामा त्यसमा घिउमा आगो थप्ने काम हामीले गर्नु हुँदैन। यही संविधानलाई सफल कार्यान्वयन गराउने कुरामा हामी सम्पूर्ण लाग्नुपर्छ। यही कुरा राख्दै मलाई चिन्तित ल्याउनु भयो, धन्यवाद। यति बेला म विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तै नेपाल सङ्कटमा पर्दाखेरि हातमा माटो लिएर नेपाललाई सोध्छ। म प्रवासी नेपाली साथीहरूलाई आह्वान गर्छु, बीपी कोइरालाले भने जस्तै धरतीको माटो नेपाली आमा, नेपाल धरतीको माटो हातमा लिएर मुलुक निर्माण गर्ने कुरा सङ्कल्प गरौँ। अनि मदन भण्डारीले भने जस्तै राजनीतिमा थकाइ भन्ने शब्द अलि हुँदैन, जीवनमा पनि थकाइ भन्ने शब्द अलि हुँदैन। हामी आराम गर्न थाल्यौँ भने, यति नै हो भने मैले गर्ने त भन्यो भने हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। अनि मदन भण्डारीले भने जस्तै राजनीतिमा थकाइ भन्ने शब्द अलि हुँदैन। अनि हिजो बाबुराम भट्टराईको एउटा अन्तर्क्रिया कार्यक्रम मैले लाइभमा हेरेको थिएँ, प्रवासी नेपालीहरू जब सिकर होइन जब क्रिएटर बन्नुहोस्। यही कुराहरू हामीले मनन गर्दै अगाडि बढ्यौँ भने नेपाल समृद्धि सम्भव छ। आयोजक मित्रहरूले मलाई समय उपलब्ध गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। पुनः एकपटक सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले नेपालको समृद्धि निर्माणका लागि आफ्नो अभियानलाई नेतृत्व दिनुहोस्। शुभकामना व्यक्त गर्न सक्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपा एमाले पनि यही अभियान सुरु गर्दैछ, आवश्यक ठाउँमा हामी हातेमालो मिलाएर अगाडि बढ्नेछौँ। यो कुरा पनि यहाँ राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर सूर्यबहादुरज्यूलाई उहाँको सान्दर्भिक भनाइहरूप्रति। वास्तवमा हामीले पुर्खाहरूले के गरे भनेर अब गर्व गर्ने ठाउँ रहेको छैन। हामी के गर्छौँ, म के गर्छु, तपाईँ के गर्नुहुन्छ र हामी के गर्छौँ भन्ने कुराले अबको नेपाल निर्माण हुन्छ। त्यो भएको हुनाले हामी सबैले हातेमालो गर्नु विकल्प छैन भन्ने कुराहरू उहाँले राख्नुभएको छ। र यसपछि मन्तव्यकै क्रममा हामी मन्तव्यको करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ। अब अन्तर्क्रिया कार्यक्रमको नजिक पुगेका छौँ। हाम्रो सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यूको हामी धेरै नजिक पुगिसकेका छौँ। त्योभन्दा अगाडि मन्तव्यलाई यहाँनिर जोड्न चाहन्छु र नेपाली जनसम्पर्क समिति जापानका अध्यक्ष देवी कडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया 3 मिनटमा आफ्नो भनाइहरू सकिदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदयज्यू। आज यस गरिमा सेवाका सभापति महोदयज्यू, यस समारोहका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, भ्रमण दलका विशेष अतिथिज्यूहरू, एनआरएन आइसिसी उपाध्यक्ष भवन भट्टज्यू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रज्यूहरू, उपस्थित मुवा बुवा ज्यूहरू, यस्तै यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र जनसम्पर्क समिति जापानको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। नयाँ शक्ति नेपालको विदेश स्थित भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज गठन पश्चात यो पहिलो कार्यक्रम र यो संस्थालाई सर्वप्रथम त शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा संस्थासँग हातेमालो गर्दै अगाडि बढ्न तयार रहेको कुरा पनि यहाँहरूमा स्पष्ट पार्न चाहन्छु। र आज जनसम्पर्क समिति जापानलाई दुई चार शब्द राख्ने जुन समय यहाँहरूले प्रदान गर्नुभयो, आयोजक कमिटीलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। नयाँ शक्ति पार्टी पूर्ण रूपमा राष्ट्रप्रति जिम्मेवारीपूर्वक भत्किएका घरहरू राष्ट्रिय सम्पदाका पुनर्निर्माणतर्फ साथै चेतनशील जनताहरूसँग सँगै सिङ्गो राष्ट्रको आर्थिक, सामाजिक, शैक्षिक र प्राविधिक रूपमा राष्ट्र र राष्ट्रियतालाई सबल बनाउनेतर्फ अघि बढ्नेछ र सँगै विदेशमा रहेका हामी तमाम युवाहरूलाई राष्ट्र निर्माणमा जोड्ने वातावरण यो पार्टीले तयार गर्नेछ भन्ने आशा राख्दछु। डाक्टर बाबुराम भट्टराई जो आशा लाग्दो, नेपालकै एक आशा लाग्दो धरोहरको रूपमा हामीले लिएका छौँ र आगामी दिनहरूमा राजनैतिक सैद्धान्तिक कुरा जस्तो सुकै भए पनि हाम्रो राष्ट्र निर्माणको धरोहरको रूपमा राजनीतिक हितको लागि मात्रै नभई सिङ्गो राष्ट्र निर्माणका लागि राजनैतिक अन्य दलहरूसँग पनि स्वार्थगत रूपमा नभई परिवर्तन गर्नको रूपमा, परिवर्तनकारी रूपमा परिवर्तन हुनेछ र देशमा परिवर्तनको नाममा रगतको खोला नै बगिसकेको अवस्थामा देश पुनर्निर्माण गर्नको लागि पसिना बगाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै यहाँहरूले यो नयाँ शक्ति पार्टीलाई अगाडि लैजानुहुनेछ भन्ने आशा राख्दछु। साथै समयको पाबन्दी छ र नेपालको समग्र विकास र समृद्धिका लागि प्रवासी नेपालीको भूमिका सम्बन्धी विषय यहाँहरूबाटै म सुन्न आतुर भएको जानकारी गराउँदै र यहाँहरूको भ्रमण सुखद रहोस्, सफल होस् र यो कार्यक्रमको सफलता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद देवी सरलाई। प्रजातन्त्रमा नेताले घरबार बनाए, प्रजातन्त्रमा नेताले घरबार बनाए, गणतन्त्रमा त झन दरबार बनाए। नभयो विकास नरह्यो शान्ति, नभयो विकास नरह्यो शान्ति, धेरैपल्ट बेकामी सरकार बनाए, गणतन्त्रमा त झन दरबार बनाए। अब हामी मन्तव्यको अन्तिम चरणमा पुगेका छौँ। यसै मन्तव्यलाई जोड्ने क्रममा एनआरएनएआइसिसी उपाध्यक्ष भवन भट्टज्यूलाई विषयवस्तु सान्दर्भिक आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, व्यासमा आसीन विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। एनआरएन 2003 सालदेखि राष्ट्र निर्माणमा र त्यसमा पनि समृद्धिकै लागि भनेर अगाडि बढेको अर्गनाइजेसन हो। अहिले हामीले चाहिँ अन्तिम चरण ब्राजिलमा नयाँ सङ्गठन गठन गरेपछि संसारभर 74वटा हाम्रो एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिल गठन भइसकेको छ। त्यसलाई गभर्न गर्ने बडी भनेको आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषद भनेर भनिन्छ। त्यसको उपाध्यक्षको हैसियतले म कार्यरत छु। सर्वप्रथम पूर्व प्रधानमन्त्रीज्यूलाई जापानको भूमिमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको भ्रमणको विशेष औचित्य र महत्त्वको पनि कामना गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने हामीले गौण ढङ्गबाट सोच्नुपर्छ कि नेपालको इकोनोमीलाई कसरी अगाडि बढाउने। पूर्व प्रधानमन्त्रीज्यूको पहिलाको भाषण सुन्दाखेरि मैले उहाँले एउटा वर्ड भन्नुभएको थियो, मलाई साह्रै मन परेको थियो। अब हामीले कछुवाको तालमा होइन छलाङ मार्नुपर्ने अवस्था आएको छ भनेर। वास्तवमै भन्ने हो भने विभिन्न मोडालिटीहरू छन्। अब हामीले 50 वर्षका पहिलाका हिस्ट्रीहरू कोट्याएर पनि हुँदैन। एफडिआई भनेर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भन्छौँ, त्यो जबकि 25 वर्ष अगाडि फिलिपिन्सले ल्याएको चाहिँ नयाँ आयाम थियो, त्यो त 35 वर्षभन्दा पहिला नै जापानले प्रयोग गरिसकेको अवस्था छ। आज हामी फेरि एफडिआईकै लागि जोड दिइरहेछौँ, नेपालमा लगानी गरौँ लगानी गरौँ भन्छौँ। वास्तवमा तपाईँहरूलाई थाहा छ हामी दुईटा मुलुकमा छौँ, कसैको बेस जापानमा छ, कसैको अस्ट्रेलियामा छ, कसैको अमेरिकामा छ, कसैको इङ्ल्यान्डमा छ। त्यहाँ आफ्नो एउटा व्यावहारिक अवस्था पनि छ र तपाईँ यस्तो अवस्थामा नेपालमा लगानी गर्नुको लागि कुन हैसियतले जानुहुन्छ? तपाईँले त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै तपाईँको ह्युज मनी इन्भेस्टमेन्ट हुन्छ, कसले हेरिदिन्छ, त्यसको ग्यारेन्टीहरू कसले दिन सक्छन्? त्यो अवस्थाहरू नै छैन। तैपनि हामीले नयाँ कन्सेप्टहरू ल्याउनुपर्छ, म्युचुअल फन्डिङका कन्सेप्टहरू, सामूहिक लगानीका तौर तरिकाहरू, त्यसलाई कसरी चाहिँ कुन चाहिँ संस्थाले डेलिभर गर्छ, पोर्टफोलियो कसले म्यानेजमेन्ट गर्छ। संसारमा अहिले हामीलाई सोधिरहेको छन् जहिले पनि 13 वर्षको इतिहास भयो, एनआरएनले लगानी गर्छु भनेर भन्यो, के गर्यो भनेर भनिन्छ। सेजन एउटा आर्थिक पत्रकार समाज एउटा छ नेपालमा, सेजन भनेर भनिन्छ। सेजनले एउटा रिपोर्ट तयार गर्यो। उहाँहरूले गरेको रिपोर्टमा 33 अर्ब एनआरएनहरूबाट प्रत्यक्ष लगानी भएको एउटा आँकडा निकाल्नुभयो। वास्तवमा 50 लाखभन्दा बढी हामी छौँ। कोरियाबाट मात्रै नै हामीलाई 35 अर्बको एक वर्षमा रेमिट्यान्स नेपाल जान्छ। जापानबाट हाम्रो महेशी हुनुहुन्छ, उहाँलाई बढी त्यसको आँकडाको रेकर्ड होला। वास्तवमा हामी रेमिट्यान्सले कसरी चाहिँ अगाडि बढाउने, त्यसको कति पर्सेन्ट चाहिँ त्यसलाई हाम्रो जिडिपीमा त्यसले चाहिँ टेवा पुर्याएको छ, राष्ट्र उत्पादनमा कति टेवा पुर्याएको छ र त्यसले कुन चाहिँ रूप लिन्छ, यी चिजहरूमा पनि हामीले चाहिँ गहन अध्ययन गर्नुपर्छ। मैले धेरै साथीहरूलाई सोध्छु, हुन त म एउटा सानो त्यसैसँग सम्बद्ध व्यवसायमा पनि संलग्न भएको हुनाले संसारमा सबभन्दा बढी बिक्ने बियर कुन हो भनेर मैले धेरै साथीहरूलाई, व्यावसायिक साथीहरूलाई मैले प्रश्न गर्छु। धेरै साथीहरूले दिनुभयो, कसैले बडवाइजर भन्नुभयो, कसैले त्यसलाई कार्ल्सबर्ग भन्नुभयो, कसैले टुबोर्ग भन्नुभयो। मैले उहाँहरूलाई भने आसाही बियर जापानको त्यो पनि 10 नम्बरमा आउँछ, कार्ल्सबर्ग चौथो नम्बरमा पुग्छ, चिङताओ तेस्रो नम्बरमा पुग्छ। र तपाईँहरूलाई म चाहिँ त्यो नाम भन्न चाहन्छु, त्यो भनेको चाहिँ युकिहाना भन्ने बियर, जो जसले नाम पनि सुनेको छैन अहिलेसम्म, त्यो संसारको सबभन्दा बढी बिक्ने बियर, 50,000 ब्यारेल प्रति वर्ष बिक्छ। तपाईँलाई अचम्म लाग्छ त्यो कहाँ बिक्छ? Only China. चाइनामा मात्रै पर्चेसिङ क्यापासिटी भएको बियर संसारको नम्बर 1 बियर हुन्छ। हाम्रो अगाडि हेर्नुहोस्, दायाँ भारत छ, बायाँ चाइना। कुनै प्रडक्टलाई कि दुई देशको बिचमा तपाईँले चाहिँ सेल्स गर्ने अथवा चाहिँ कुनै एउटा चाहिँ मेकानिजम तयार गर्नुभयो भने हाम्रो नेपालको इकोनोमी कहाँदेखि कहाँ पुग्छ। संसारका दुईटा ठुला अर्थतन्त्र, एभ्री इयर 7% को चाहिँ दरले चाहिँ भारतको इकोनोमी बढिरहेको छ। हामीलाई धेरै हाम्रा विडम्बनाहरू पनि छन्, हाम्रा ठुला ठुला स्टेट भिजिटहरू हुन्छन्। हामीलाई चाहिँ सबैले भनिन्छ तपाईँहरू राष्ट्रको लागि माग्न पनि जान्नुहुन्न भनेर भनिन्छ। यहाँ आउनु हुन्छ भारतका प्रधानमन्त्री मोदीज्यू जीपीआईबाट हामीभन्दा ट्रिपल डिजिट बढी चाहिँ रकम लिएर जानुहुन्छ। उहाँले हामीलाई दिएको सानो घडाको रकममा हामी चाहिँ मक्ख पर्छौँ। जबकि नेपाल र जापानको यस वर्ष 60औँ वर्षगाँठ पुग्दैछ। हामी त्यसमा डिलिङ गर्न पनि हामी हेल्प गरिरहेछौँ। हामीलाई कस्ता चिजहरू चाहिन्छ? 60वटा राष्ट्रहरूलाई हामीले चाहिँ 60वटा प्रोजेक्टको लागि चाहिँ किन भन्नु सक्दैनौँ नेपाली अर्थतन्त्रलाई चाहिँ ड्राइभ गर्नको लागि? वास्तवमा प्रधानमन्त्रीज्यूसँग मेरो धेरै राम्रो सम्बन्ध पहिलादेखि नै, हामी जिल्लावासी पनि भयौँ र उहाँले हाम्रो अभियानमा त्यति बेला 2012 सालमा एयरलाइन्सको चाहिँ कुरा चाहिँ लिएर म अगाडि बढेको थिएँ। मैले उहाँलाई चाहिँ कमिटमेन्ट गरेको थिएँ। मैले अरूले जस्तो कमिटमेन्ट गर्दिनँ, लाइसेन्स दिनुहोस्, विदिन 6 महिनाभित्र उडाउँछु भनेर कमिटमेन्ट गरेको थिएँ। उहाँ त्यति बेला बालवाला प्रधानमन्त्री हुँदाहुँदै नै 6 महिना पुग्न 4 दिन अगाडि हामीले चाहिँ टेकअप गरेका थियौँ। त्यो एउटा नेपालको इकोनोमी 70 अर्बभन्दा बढी विदेशी एयरलाइन्सले विदेश लगेको चाहिँ पैसालाई रोक्ने एउटा अभियान थियो। तैपनि त्यसमा केही त्रुटिहरूका कारणले हामीले चाहिँ स्टप गर्न पुगेका छौँ। हामी चाँडै नै रिभाइभ गर्दैछौँ। मलाई उहाँको त्यसप्रति हिजो पनि उहाँले चाहिँ फेरि कोट्याउनु भयो, आशीर्वाद पनि पाइरहेको छु भन्ने मैले चाहिँ आशा लिएको छु। नेपालको इकोनोमीलाई कुन चाहिँ चरणमा लाने, त्यही बिबिहरूको चाहिँ कारण के कुराहरू लिएर जाँदाखेरि हामीले चाहिँ पहिलो एयरलाइन्स हामीले ताइवानबाट लिएका थियौँ। ताइवानको एउटा व्यापारीले मलाई के भन्नुभयो भने, मिस्टर भट्ट, तिमीहरू चाहिँ ताइवान बन भन्नुभयो। मलाई एकचोटि सोच्न पनि बाध्य बनायो, कसरी ताइवान बन्ने? उहाँहरूले भन्नुभयो ताइवान कसरी चाहिँ बन्न सकिन्छ भन्दाखेरि जापानीहरूको चाहिँ धेरै ठुलो इन्भेस्टमेन्ट चाहिँ चाइनामा चाहिँ जान लागिरहेको, म्यान पावरको हिसाबले जापान धेरै महँगो छ र उहाँहरूले चाहिँ आफ्नो उत्पादनलाई संसारको मार्केटमा लिएर जानलाई ताइवान, उहाँहरू चाइना जान चाहनुहुन्थ्यो। तर जापानीहरूसँग चाहिँ चाइनिजहरूको चाहिँ एउटा अलिकति वितृष्णा भएको कारणले गर्दाखेरि उहाँ डाइरेक्ट चाइनिजहरू डिलिङ गर्न सक्नुहुन्थेन। र त्यसैमा चाहिँ के थियो भने 20 वर्ष पहिला ताइवान चाहिँ जापानकै आफ्नो टेरिटोरीमा परेको हुनाले ताइवानीहरूले चाहिँ जापानलाई धेरै रेस्पेक्ट गर्ने र धेरै काम गर्न पनि सजिलो हुनाले उहाँहरूले के सोच्नुभयो भने उहाँहरूले काम ताइवानीलाई दिने र ताइवानीले चाहिँ डिलिङ चाहिँ चाइनिजसँग गर्ने। उनीहरू चाइनिज भए, यतापट्टि उनीहरू चाहिँ जापानिज पारा पनि उनीहरूको चाहिँ मिल्दै गयो। त्यसले गर्दाखेरि के भयो भने जस्ट 2%को मात्रै उहाँहरूले चाहिँ बेनिफिट राख्दाखेरि पनि ह्युज इकोनोमी, अहिले तपाईँहरूले देख्नु भएको छ त्यति सानो राष्ट्र छ, जिडिपीमा एसियामै धेरै माथि आइपुग्छ र जिएनपीमा पनि त्यो धेरै माथि चाहिँ आएको चाहिँ कन्ट्री ताइवान बनेको छ। हामी त्यो पार्ट हामीले चाहिँ युटिलाइज गर्न सक्छौँ। हामी चाइनिजसँग डिलिङ गर्न पनि हामी सजिलोसँग सक्छौँ, हामी हिन्दी भाषा पनि बोल्न सक्छौँ। त्यो हाम्रो चाहिँ विशेषतालाई चाहिँ युज गरेर चाहिँ अगाडि बढाउने हो भने हाम्रो इकोनोमीलाई डेलिभर गर्नलाई योभन्दा ठुलो चाहिँ मौका र चान्स पनि कुनै पनि हुँदैन। आजको दिनमा तपाईँहरूले भन्नुहोस्, कुनै प्रडक्ट उत्पादन गर्नुहोस्, विदेश पठाउनको लागि पठारीको लागि कुनै एउटा चाहिँ मेसिनरी सामान तपाईँले चाहिँ प्रड्युस गर्नुभयो भने अस्ति भर्खर देख्नुभयो पारवान सन्धिले गर्दाखेरि हामीलाई कति हर्डल छ। दोस्रो कुरो के हुनसक्छ भने आजको दिनमा तपाईँले हाम्रो चाहिँ हुन त के भनिन्छ भने स्नातक पास भएको एउटा व्यक्तिको आय 8,100 रुपियाँ भनेर भनिन्छ, तैपनि त्यो कागजमा मात्रै छ। आज 15,000भन्दा बढी तिर्नुपर्छ, त्योभन्दा 7,000मा चाहिँ तपाईँले चाहिँ बङ्गलादेशमा चाहिँ कामदार पाउन सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि क्वालिटी वाइज पनि कस्ट वाइज पनि तपाईँलाई बङ्गलादेशलाई कम्पिटिसन गर्न सक्नुहुन्न। इभन तपाईँले चाहिँ मास प्रोडक्टिभमा तपाईँले चाइनालाई कम्पिटिसन गर्न सक्नुहुन्न, भियतनामलाई कम्पिटिसन गर्न सक्नुहुन्न। अनि तपाईँले बनाएको प्रडक्टलाई अन्तर्राष्ट्रिय मार्केटमा नेपालले चाहिँ औद्योगिक उद्योगमा खर्च गर भनेर चाहिँ भन्यो भने त्यो डुब्ने उद्योगमा चाहिँ कसरी चाहिँ खर्च गर भन्नुहुन्छ, तपाईँ लगानी गर भन्नुहुन्छ। यी मेकानिजमहरूमा हामी कसरी अगाडि बढ्ने त्यो अत्यन्तै गौण विषय छन्। ती चिजहरूमा तपाईँ हामीले सोच्नुपर्छ। हुन त हामी राष्ट्रको समृद्धिकै लागि लागिरहेको छौँ, तर पनि यी चिजहरूमा कस्ता किसिमका चिजहरू जस्तो हामीले चाहिँ किन चाहिँ इन्फोसिसलाई इम्पोर्ट गर्न सक्दैनौँ। हामीसँग धेरै ब्रेन इन्जिनियरहरू छन्, धेरै राम्रा स्कुलहरू छन्। तपाईँलाई अचम्म लाग्छ, एक महिनाको 70,000सम्म तिरेर चाहिँ त्यहाँ पढ्ने नेपालीहरू छन् र पढिसकेपछि 70,000 पढेर चाहिँ त्यहाँ एउटा लेभलसम्म त ग्रेजुएट हुन्छ, त्यसपछि उसले एजुकेसन पाउँदैन,
राष्ट्रिय कलेजमा गएर चाहिँ अक्सफोर्ड अथवा चाहिँ टोकियो युनिभर्सिटीमा आएर पढ्नको लागि उसलाई धेरै ठुलो कम्पिटिसन पर्छ र उसले अफोर्डेबल उसको क्षमता पनि हुँदैन र त्यो लेभलमा पुगिसकेको मान्छे अत्यन्तै बेकार भएर बिग्रिरहेको अवस्था छ। ती चिजहरूमा हामीले कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने, त्यस्ता हाम्रा चाहिँ ब्रेनहरूलाई यो पारावानले पनि चाहिँ प्रभाव नपार्ने आइटीका विषयहरूमा चाहिँ अगाडि बढाउने। त्यही भएर म जहिले पनि के भन्छु भने स्मार्ट कन्ट्रीको कन्सेप्ट अब हामी सोचौँ, धेरै परिवर्तन भइसकेको छ संसार। अब हामीले फेरि हिजो पारावानसँग सम्बन्धित नै देश चाहिँ स्विजरल्यान्ड थियो, उसले के सोच्यो भने उसको पनि वरिपरि सबै त्यहाँका उसका अब नजिकसँगै बसेपछि कुत्ता लाग्छ भने जस्तै उसका पनि जर्मन उसको चाहिँ नेबर कन्ट्रीहरूसँग जहिले पनि टसल परिराख्ने। अनि उनीहरूले के सोच्यो भने त्यसो भने हामी चाहिँ ल्यान्डबाट चाहिँ सेल गर्ने चाहिँ प्रडक्ट हामी चाहिँ छोडौँ भनेर चाहिँ स्विजरल्यान्डले कस्तो अप्नायो भने एउटै घडीको चाहिँ 1 करोड पर्ने घडी यति राम्रो क्वालिटीहरू बनायो कि जब कि तपाईँले चाहिँ 10 किलोको चाहिँ भारी चाहिँ प्लेनमै चढाइदिनु भयो भने पनि करोडौँका चिजहरू चाहिँ विदेश एक्सपोर्ट गर्न सक्ने बनाउनु भयो। त्यसले गर्दाखेरि स्विजरल्यान्डले चाहिँ आफ्नो चाहिँ विकासको एउटा चरणमा चाहिँ पुर्याएको चाहिँ हामीसँग चाहिँ उदाहरणहरू छ। हामीले अब केही चिजहरू चाहिँ हामी चाहिँ डेलिभर गर्न सक्दैनौँ। टुरिज्म जस्ता चिजहरू संसारका धरोहरहरू हामीसँग छन्, कसैले चाहिँ त्यसको कपी नै गर्न सक्दैनन्, आर्टिफिसियल बनाउन पनि त्यो हजारौँ वर्ष लाग्छ। ती चिजहरूमा चाहिँ हामी चाहिँ फोकस गरौँ र आइटीका सेक्टरहरूमा चाहिँ हामी अगाडि बढाउँ। र दोस्रो भनेको चाहिँ इन्डिया र नेपालको ट्रेडलाई म तपाईँलाई के भन्छु भने नेपाललाई ट्याक्स फ्री जोन बनाउनुपर्छ भन्छु म चाहिँ। अन्त हामीलाई अहिले आएको ट्याक्सले नै ठुलो कुरा भनेर चाहिँ भन्छौँ र संसारका साना साना र आर्थिक स्थिति कमजोर र रिसोर्स नभएका कन्ट्रीहरू चाहिँ कसरी बनाएका छन् भने ट्याक्स हेभनका चाहिँ कन्सेप्ट गरिरहेका छन्। सेसिल जस्तो island, BVI British Virgin Island, तिनीहरूले चाहिँ के गरेका छन् भने कुनै पनि त्यहाँ चाहिँ तपाईँले कम्पनी इस्टाब्लिस गर्नुभयो, त्यहाँ चाहिँ बनाउनु भयो भने त्यहाँ चाहिँ आएको चाहिँ आम्दानीलाई चाहिँ फ्री अफ त्यो कस्टमर र त्यसको चाहिँ चार्ज बापत चाहिँ 2% चाहिँ उनीहरूले चाहिँ त्यो म्यानेजमेन्ट चार्ज फी लिन्छन्। भारतमा पनि चाहिँ करोडौँ अरबपति बनिसकेका छन्, चाइना पनि बनिसकेका छन्। उनीहरूले चाहिँ आफ्नो होल्डिङ्स कम्पनी भोलि चाहिँ नेपालमा स्थापना गर्न सक्छन्, जसले गर्दा ट्रान्जेक्सन भाया नेपाल हुन्छ र ह्युज हामीसँग चाहिँ विदेशी मुद्राको चाहिँ आयात पनि हामीसँग हुन्छ र लिएको हामीले 2% भनेको भारत र इन्डियाको इकोनोमीको चाहिँ 2% भनेको त्यो हामीले चाहिँ तपाईँले कल्पनै गर्न सक्ने ठुलो इन्कम हुनसक्छ। ती चिजहरूमा हामी त्यो स्मार्ट कन्ट्रीको कन्सेप्टमा त्यसमा पनि अगाडि बढ्न सक्छौँ। अब यी हुन त हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अर्थमन्त्री पनि हुनुभयो, उहाँले चाहिँ मुलुककै सर्वोच्च पदमा रहेर पनि हेर्नुभयो, उहाँहरूलाई पनि यसको चाहिँ ठुलो अवगत नै होला। म पछि उहाँसँग पनि सुन्न चाहन्छु। अब यी चिजहरूमा हामी अब चाहिँ नेपाललाई चाहिँ आर्थिक समृद्धिको चाहिँ पाटोमा लिएर जाने हो भने हाम्रो एउटा टोटल्ली अहिलेसम्म भइरहेका हाम्रासँग चाहिँ वाद, हामीसँग भइरहेका चाहिँ पोलिसीहरूलाई थाती राखेर नयाँ ढङ्गबाट राष्ट्रलाई चाहिँ इकोनोमिक ट्रान्सफर गराउन सकिन्छ भन्ने मेरो चाहिँ मान्यता हो। र यसमा संसारभर भएका 50 लाख नेपालीहरूको यो नेटवर्क हामी जहिले पनि तत्पर छौँ, हामी जहिले पनि यसलाई चाहिँ अगाडि बढाउनलाई जुनै पनि पार्टी होस्, हामी त के भन्छौँ भने हामी कुनै वाद होइनौँ, कुनै पार्टी होइनौँ, तर पनि संसारभर देखेका हाम्रा यी नलेजहरूलाई चाहिँ नेपालको राष्ट्रको चाहिँ हेल्पिङ ह्यान्ड, सहयोगी हात बन्नका लागि जहिले पनि तत्पर हुँदै यो नेपालको सर्वोच्च र अत्यन्तै उत्कृष्ट भविष्यको लागि हामी जहिले पनि लालायत भएर बसेको यो अर्गनाइजेसन तपाईँहरूको यस अभियानमा साथ दिने दृढ प्रतिज्ञा गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु।
ज्याक्सन।
धन्यवाद।
उहाँ हुनुहुन्छ एनआरएनएका उपाध्यक्ष भवन भट्टराई।
धन्यवाद भवन भट्ट सरलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र हामीले यस अगाडि साङ्गठनिक केही त्रुटिहरू भएमा क्षमा चाहन्छौँ र अन्तर्क्रिया कार्यक्रम भएको हुनाले हामीले संवाद गरेर अन्तर्क्रिया गर्न अलिकति असमर्थ भएका छौँ र हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफूले चाहेको प्रश्न यहाँहरूले लेखेर बुझाउनुहुनेछ र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले त्यसको उत्तरहरू दिनुहुनेछ र यहाँहरूले हाम्रा स्वयंसेवक साथीहरू यो बिचमा आइराख्नु भएको छ र केही साथीहरूले आफूलाई इच्छा लागेको र आफूले सोध्न चाहनु भएको प्रश्नहरू लेखेर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा हामीलाई एउटा मोबाइल प्राप्त भएको छ। यदि यहाँहरू मध्ये कसैले मोबाइल हराउनु भएको छ भने कृपया सम्पर्क राख्नुहोला। हाम्रा स्वयंसेवक साथीहरू यही बिचमा यतै रहनुहुनेछ र जो कोहीलाई पनि सम्पर्क राखेमा यहाँले आफ्नो मोबाइल प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। मोबाइल यस्तो छ। अब हामी नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य श्री कृष्ण शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै बिचमा यहाँहरूले प्रश्नहरू लेखेर हाम्रो स्वयंसेवक साथीहरूलाई बुझाउनको लागि पनि अनुरोध गर्दछु। कृष्ण शर्माज्यू।
यस अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, हाम्रो पार्टी नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय संयोजकज्यू, प्रादेशिक शाखा प्रमुखज्यू, अस्ट्रेलिया प्रमुखज्यू, एनआरएन लगायत विभिन्न पेसा व्यवसायमा संलग्न यहाँ उपस्थित दाजुभाइहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा नयाँ शक्ति पार्टी नेपालको तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले भन्ने कुरा मभन्दा पूर्ववक्ता साथीहरूले, भवन भट्टज्यूले, महेश श्रेष्ठज्यूले, टिका मल्लज्यूले, सूर्य पाठकले धेरैले भनिसक्नुभयो। नयाँ शक्ति पार्टीले उठाएका एजेन्डाहरू आज सिङ्गो हाम्रो राष्ट्रकै एजेन्डा बनिसकेका छन्। अरू पार्टीहरूले पनि भन्दै आइरहेका छन्। तर खालि कुरा के हो भने अब देशलाई आर्थिक क्रान्तिको बाटोमा लैजाने, विकास र समृद्धिको बाटोमा लैजाने योजना के हुन् र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हो। त्यो हाम्रो प्रमुख अतिथिले बताउनुहुनेछ। तपाईँहरू जापानमा बस्नुभएका, यहाँ नबोल्नुभएका, मञ्चमा आएर आफ्नो विचार व्यक्त नगर्नुभएका साथीहरूलाई पनि यो कुरा अवगत छ कि जापानको उन्नत एउटा अर्थतन्त्र, एउटा विकसित यहाँको जीवनशैली र यहाँको इन्फ्रास्ट्रक्चरबाट तपाईँहरू यहाँ बस्ने नेपालीहरूको पनि एउटा चेतना श्रेष्ठ भएको छ र तपाईँले जुन ढङ्गले सोच्नु भएको छ त्यसलाई खालि हाम्रो देशको समृद्धिको लागि, नेपालको समृद्धिको लागि कसरी लागू गर्ने भन्ने मात्रै कुरा यहाँ हाम्रो अगाडि उठेको छ जस्तो मलाई लाग्छ। र आज नयाँ शक्ति पार्टी नेपाल भनेको नेपालमा भइरहेका विद्यमान पार्टीहरूमा एउटा थप पार्टी होइन भन्ने कुरा यहाँको अभिव्यक्तिबाट पनि प्रष्ट भइसकेको छ। र हामीले एउटा युगको हिस्टोरिकल एउटा प्याराडाइम सिफ्ट गरिसकेपछि अर्को युगमा जाँदाखेरि पुरानो युगमा आवश्यक भएका हाम्रा विचारहरू, दर्शनहरू, कार्यदिशाहरू, पार्टी नेतृत्व, विचार, कार्यशैली नयाँ युगको लागि काम लाग्दो रहन्छ। त्यो इतिहासको आवश्यकतालाई पुरा गर्नको लागि नयाँ शक्ति पार्टी नेपाल जन्मिएको हो। यो कुनै पूर्व पार्टी माओवादीको एउटा फुट विभाजनबाट वा काङ्ग्रेसको एमालेकोबाट जन्मेको पार्टी होइन भन्ने कुरामा म थप प्रश्न पार्न चाहन्छु। र यो नेपालको समकालीन राजनीतिको एउटा वैकल्पिक धारा हो। र आज विश्व समुदाय ज्ञान र विज्ञानको एउटा नयाँ उचाइमा पुगिराखेको छ, तर हाम्रो देश धेरै पछाडि छ। म जापान आउँदै गर्दा म थाई एयरबाट आएँ र मलाई एकजना युनाइटेड स्टेट्सको एउटा प्राध्यापक साथीसँग भेट भएको थियो। यहाँभन्दा अगाडि आउँदा उहाँसँग केही विचारहरू सेयर भएको थियो। नयाँ शक्तिको बारेमा मैले केही कुराहरू राखेको थिएँ र उहाँले भन्नुभएको थियो कि अहिले हामी जुन प्लेनमा, हवाई जहाजमा यात्रा गर्छौँ, यो सबैभन्दा आधुनिक एउटा यातायातको साधनमा सबैभन्दा श्रेष्ठ हो र अहिलेका वैज्ञानिकहरू यसको विकल्प खोजिराखेका छन्। जस्तो म काठमाडौँबाट उडेर बैङ्ककसम्म आउँदा 3-3.5 घन्टा लाग्यो, त्यहाँबाट यहाँ आउँदा 6-6.5 घन्टा लाग्यो। करिब 9-10 घन्टाको यात्रामा म जापान आएँ। वैज्ञानिकहरूले यो सोचिरहेका छन् रे कि उहाँले भन्नुभएको थियो, जमिनको सतहबाट जुन उचाइमा अहिले प्लेन उडिरहन्छ त्योभन्दा अझ करिब 40-50 किलोमिटर माथि गइसकेपछि त्यो प्लेनको गति चाहिँ ऱ्यापिडली त्यो गुणात्मक ढङ्गले भिन्न हुन्छ। अहिले 1 मिनटमा अथवा 5 मिनटमा हुने उसको उडान 1 मिनटमै हुन्छ। र अब यस्तो प्रविधिको अनुसन्धान गरिरहेका छन् कि वैज्ञानिकहरूले नेपालबाट त्यो उडानलाई 50 किलोमिटर लगभग माथि एकैचोटि लैजाने, मान्नुहोस् उदाहरणको लागि, अथवा कुनै ठाउँबाट, र त्यसको उडान गरेपछि अहिले हामीले गर्ने 10 घन्टाको यात्रा 1-1.5 घन्टामा नै सम्भव छ। र सिङ्गो पृथ्वीलाई नै हामी परिक्रमा गर्न सक्छौँ 2-3 घन्टामा। यसरी विज्ञानमा पनि विकल्प खोजिएको छ, विकास खोजिएको छ र नयाँ नयाँ अनुसन्धान भएको छ। त्यसो भएर विचार भनेको, पार्टी भनेको, नेतृत्व भनेको पनि एउटा विकल्प सहित हुन्छ, परिवर्तन सहित हुन्छ, त्यसमा पनि विकास हुन्छ। हिजो हामी एमाले थियौँ, काङ्ग्रेस थियौँ, माओवादी थियौँ भनेर इतिहासको भजन गाएर अथवा अतीततिर फर्केर हामीले समृद्ध नेपाल बनाउन सक्दैनौँ, नयाँ नेपाल बनाउन सक्दैनौँ, आर्थिक क्रान्तिको एउटा गति सिर्जना गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले सोच्ने तरिकाहरू पनि फेर्नु जरुरी छ र काम गर्ने तरिकाहरू पनि फेर्न जरुरी छ। अहिले कार्यक्रम हुँदै गर्दा केही साथीहरू बिदाई भएर जानुभयो, किनभने जापानमा अत्यन्तै काम गर्नुपर्छ, हाम्रा प्रमुख अतिथि बोल्न बाँकी नै छ, हामी धेरै बोलेर पनि हुँदैन। त्यो उहाँ किन हामीसँग बिदाई हुनुभयो भन्दा उहाँको यहाँ बस्ने भने आफ्नो काम छुट्छ। जापानमा मैले पाएको भिन्नता पनि त्यही हो। हामी नेपालीहरू कुरा धेरै गर्न जानेका छौँ, तर यहाँ काम धेरै गर्ने मान्छेहरू बस्नुहुन्छ। त्यसो भएर हामी कुराभन्दा काम गर्नेतिर लागौँ। नयाँ शक्तिले त्यही मार्ग निर्देश गरेको छ र हाम्रै जीवनकालमा हामी समृद्ध र विकसित एउटा नेपाल निर्माण गर्न सक्छौँ भन्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद कृष्ण शर्माज्यूलाई। उहाँ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय परिषद सदस्य हुनुहुन्छ। मेरो देश आज धेरै चर्चामा छ, मेरो देश आज धेरै चर्चामा छ, राम्रो वा नराम्रो सबै पर्दामा छ। प्रकृति र प्रवृत्तिले ठगेपछि देश, प्रकृति र प्रवृत्तिले ठगेपछि देश दया र करुणा अनि कर्जामा छ, राम्रो वा नराम्रो सबै पर्दामा छ। यो हाम्रो वास्तविकता हो। हामी अझै पनि अविकसित मुलुक अथवा भर्खर भर्खर विकासोन्मुख मुलुकको नामले चिनिन्छौँ र हामी छिटै नै समृद्ध नेपाल बनाएर विकसित देशको नाममा चिनिन चाहन्छौँ। त्यसै सन्दर्भमा अबको विकास, अबको निकास, आर्थिक विकास सम्भव छ, समृद्धि नेपाल हाम्रै पालामा भन्ने नारासहित नयाँ शक्ति पार्टी नेपाल जन्मिएको छ। हामी आशावादी छौँ, समृद्ध नेपाल हाम्रै पालामा बनोस्, हाम्रै हातले बनाउन पाइयोस् भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसै क्रममा म पुनः जोड्न चाहन्छु, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले केही सोध्न चाहनुभएको छ भने आफ्ना प्रश्नहरू कृपया राखेर हाम्रा स्वयंसेवक साथीहरूलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। र त्यसपछि उहाँहरूका प्रश्नको जवाफहरू आउनेछन्। अब यसै क्रममा हाम्रा विशिष्ट अतिथि नयाँ शक्ति पार्टी नेपालका प्रवास प्रादेशिक समिति संयोजक श्री नवराज सुवेदीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्रीय संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, एनआरएन आइसिसीका उपाध्यक्ष भवन भट्टज्यू, महेश श्रेष्ठज्यू लगायत एनआरएनसँग सम्बद्ध साथीहरू र जापानमा रहेर विभिन्न सङ्घ संस्था मार्फत काम गर्नुहुने नेपालका विभिन्न राजनीतिक दलसँग जोडिएका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। नयाँ शक्ति नेपालले हाम्रो स्थापनाको हामी करिब एक वर्ष अब पुग्दैछौँ र यस अवधिमा देशभित्र र प्रवासमा हाम्रा धेरै गतिविधिहरू अगाडि बढिरहेका छन्। यस क्रममै हामी करिब करिब हाम्रो पार्टी सदस्य सङ्ख्या 1.5 लाखको हाराहारी हाम्रो पार्टी सदस्य सङ्ख्या पुगिसक्ने क्रममा हामी अहिले प्रवासमा पनि करिब करिब 25वटा मुलुकहरूमा हाम्रो सङ्गठन विस्तार गरेका छौँ। यो दौरानमा हामी यसपटक डाक्टर भट्टराईज्यू, म लगायत अरू थुप्रै साथीहरू हामीहरू यहाँ आएका छौँ र जापानको यस हलबाट मैले बोलिरहँदाखेरि दुई तिनवटा विषयवस्तुको बारेमा हामी नेपाल र नेपालीको बारेमा चिन्ता गर्ने सबै साथीहरूले एउटा साझा धारणा बनाउनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ। त्यो किन लाग्छ भने आज संसारभरि नै आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र समाजलाई बुझ्ने चाहिँ विषयका बारेमा निरन्तर एउटा परिवर्तित सोचाइहरू विकसित भइरहेका छन्। तर दुर्भाग्यवश हाम्रो त्यस्तो सोचाइमा ठोस परिवर्तन हुन सकिरहेका छैन। मैले यसमा कुनै खास पार्टीलाई भन्दा पनि यो हाम्रो दोष आम रूपमा देखा पर्ने, नेपालमा देखा पर्ने यो समस्याको रूपमा रहेको छ। यसबाट मुक्ति हाम्रो एउटा पहिलो प्राथमिक शर्त हो देशको विकासका निम्ति। र मैले यसो किन भनिरहेको छु भने नेपाललाई बुझ्ने विषयमै अझै समस्या छ। नेपाललाई बुझ्ने विषयमै समस्या छ। नेपाललाई बुझ्ने विषयमा कसरी समस्या छ भने नेपालको अहिलेको समस्या हो कहाँ, नेपालको पछौटेपनको अवस्था, नेपालको सधैँभरि हामी लिस्ट डेभलप्ड कन्ट्री, अल्प विकसितै मुलुक भइराख्नुपर्ने कुरा। पहिले हामी विद्यार्थी हुँदाखेरि त्यतिखेर राजा वीरेन्द्रको शासनकाल थियो अनि राजा वीरेन्द्रले फ्रान्समा आएर लिस्ट डेभलप्ड कन्ट्रिजहरूको निकै ठुलो एउटा चाहिँ सम्मेलन भएको थियो। राजा वीरेन्द्रले पनि अब मेरो देशका गरिब जनता यस्तो दुखी छन् भनेर धेरै भाषण राजा वीरेन्द्रले गरेको हामीले सुन्थ्यौँ। हुन त राजपरिवार असाध्यै एउटा आलिसान सुविधामा थियो। राजतन्त्रको लागि चाहिँ एउटा पालुङ्गोको मुठा साग लिनको निम्ति राजाको भ्रमणमा हेलिकप्टर प्रयोग गरियो भन्ने समाचार पनि आउँथे। त्यतिखेर केही शासन व्यवस्था थियो। तर मैले भन्न खोजेको कुरा के हो भने राजतन्त्रको अन्त्य पछाडि हामीले आधारभूत स्वतन्त्रता नेपालमा प्राप्त गरेका छौँ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक सहभागितामूलक लोकतन्त्र, जो पश्चिमाहरूले भन्दै आएको लोकतन्त्र भन्दा पनि अलि भिन्न। पश्चिमाहरूको लोकतन्त्र तपाईँले बुझ्नुहुन्छ, युएसए क्यानाडाहरूमा प्रयोग भएको, इन्डियामा प्रयोग भएको लोकतन्त्र त first past the post system मात्रै हो नि। ल भन्नुहोस् त, त्यो first past the post system हो अथवा प्रत्यक्ष निर्वाचित प्रणालीमा त धेरै मान्छेहरू छुट्थे सहभागिताबाट, होइन? हामीले समानुपातिक मिश्रित निर्वाचन प्रणाली प्रयोग गऱ्यौँ, त्यो त राजनीतिक रूपमा त धेरै ठुलो फड्को हो नि त। त्यो धर्मनिरपेक्षता हामी हासिल गऱ्यौँ। तर नेपाललाई बुझ्ने समस्या अहिले पनि कहाँ छ भने बढी हामी चाहिँ मैले भन्दै आएको कुरा चाहिँ तलमाथि नपरोस् भन्ने कट्टरतामा बढी अल्मलिन्छौँ। सिधै कुरा तपाईँहरूलाई भन्दाखेरि शीतयुद्धको अन्त्य भयो, अझै पनि नेपालको चाहिँ राजनीतिक दलहरूको मानसिकता कस्तो छ भने शीतयुद्धकै कुरा गरिराख्ने, कोल्ड वारै अहिले छ कि जस्तो कुरा गरिराख्ने। अलिअलि प्रजातन्त्रवादी भन्ने साथीहरूमा त्यो देख्छु, तर कम्युनिस्ट भन्नेमा झन् बढी देख्छु मैले। हेर्नुहोस्, म पनि कम्युनिस्टै हो थिएँ भनौँ। अहिले त हामीले सामाजिक लोकतान्त्रिक पार्टी, वाम लोकतान्त्रिक चरित्रको पार्टी भनिरहेको छौँ अहिले, र द्वन्द्वात्मक भौतिकवादलाई समृद्धिकरण गर्ने भन्ने छ हाम्रो कुरो अहिले। तर अन्धनक्कल नगर्ने भन्ने छ फेरि अहिले हामीले त्यो भनिरहेका छौँ, अन्धनक्कलमा हामी फस्नेवाला छैनौँ। त्यसो भएर नेपाललाई बुझ्ने समस्याको बारेमै तपाईँको चाहिँ सबभन्दा धेरै त्यस विषयबाट हामीले अब बहसको प्रारम्भ गर्नुपर्छ। हामीले अन्धनक्कल नगरिकन नै नेपालको विकास गर्ने तरिका के हो भने नेपाल एउटा चाहिँ अल्पविकसित मुलुक छ, यसलाई समृद्ध बनाउनु छ र जसले गरे पनि हामीले त्यसलाई स्वागत गर्न सिक्नुपर्छ। जस्तो बाबुरामजी हाम्रो पार्टीको नेता हुनुहुन्छ, उहाँले चाहिँ गएर अर्थमन्त्री हुँदाखेरि के बुझ्नुभयो भने नेपालमा हामीले वितरणको कुरा धेरै गऱ्यौँ, पहिले डिस्ट्रिब्युसनको कुरा धेरै गऱ्यौँ, न्यायोचित वितरण हुन पर्यो है, असमान भयो वितरण, असमान भयो वितरण भनेर हामीले धेरै कुरा गऱ्यौँ। तर बुझ्दा त के रहेछ भने जहाँ प्रोडक्सनै छैन अनि वितरणको समानताको कुरा के गर्ने, उत्पादन नै हुनु पर्यो पहिले त, उत्पादन नै छैन पर्याप्त, त्यो उत्पादनलाई प्रवर्धन हुने खालको पुँजी नै छैन। अझ त्योभन्दा पनि के छ भने पुँजी नै छैन। भएका सारा तपाईँको चाहिँ राजस्व बजेटहरू साधारण खर्चमा चाहिँ प्रयोग हुन्छ, शिक्षकको, कर्मचारीको, प्रहरीको, सेनाको तलबमा प्रयोग हुन्छ। अनि भारतसँगको खुल्ला नाका छ, अनि चोरी निकासी हुन्छ, भन्सार हो मुख्य चाहिँ राजस्वको स्रोत, तैँ पनि चुहाव हुन्छ। र त्यो समस्यालाई देखिसकेपछि, भोगेपछि उहाँले कसरी राजस्व वृद्धि गर्ने भनेर एउटा अठोट उहाँले लिनुभयो र उहाँको कार्यकालमा सबैलाई थाहा छ त्यो कुरा। फेरि हामीले हाम्रो नेताले भन्नुभयो भनेर भन्ने कुरा होइन, राजस्व चाहिँ भत्तै वृद्धि भयो। धेरै समय मन्त्रालयमा पनि खट्नुभयो, कर्मचारी यन्त्रमा भएको सरुवा बढुवा अनियमितता इत्यादिलाई उहाँले चाहिँ चेक गर्नुभयो, त्यतातिर चाहिँ नलाग्ने भन्ने कुरा भइसकेपछि र अलिअलि प्रहरी प्रशासनप्रतिबाट हुने खालका चिजलाई पनि टाइट गरेपछि राजस्व बढ्यो। त्यो त गरेर सम्भव हुने कुरा भयो। तपाईँको नेपालमा लगानी कसरी भित्र्याउन सकिन्छ भन्ने खालको आधारभूत प्रकारका नीतिहरू थिएन, होइन? एउटा योजनाको बारेमा चर्चा हुन्थ्यो, अरुण अरुण अरुण, यहाँ भवन भट्टजीहरू हुनुहुन्छ, हाम्रो मुलुक कस्तो भने 10 वर्षसम्म त्यही अरुणकै बारेमा एउटाले चाहिँ पोजिटिभली अरुण हुनैपर्छ भनेर चाहिँ दाबी गर्छ, अर्को चाहिँ त्यो अरुण हुनै हुँदैन, खत्तम गर्यो वातावरण भनेर चाहिँ तर्क गर्छ। 10 वर्ष 12 वर्षमा चाहिँ आयोजना बन्दैन। तर त्यस्तो तर्क वितर्कबाट माथि उठेर कमसेकम लगानी बोर्ड एउटा त्यस्तो खालको निकाय जस्तो एउटा गठन गर्ने जसले पर्याप्त त्यही विषयमा अध्ययन गरोस्, कुन कुन क्षेत्रमा कसरी गर्न सकिन्छ, हाम्रो लाभ कसरी हुन सक्छ, अध्ययन गर्ने एउटा निकाय बनाउनु पर्यो भन्ने हिसाबले भयो। मैले एउटा साङ्केतिक रूपले यी कुराहरू आए। त्यसो भएर मैले भन्न खोजेको के हो भने अठोट भयो भने, दृढता भयो भने हामी गर्न सक्छौँ। तर दुर्भाग्यवश नेपालमा के भएको छ भने राजनीतिक अस्थिरताले गर्दाखेरि मान्छेले चाहिँ विश्वास गर्दैन। अहिले राजनीतिक दलका नेताहरूले हामीले नै बोलेको कुरामा पनि मान्छेले प्रश्न उठाउँछ, तपाईँले बोलेमा पनि उठाउँछ। तर त्यसको पछाडिको कारण के हो भने हामी चाहिँ धेरै अस्थिर राजनीतिको अभ्यासमा छौँ। त्यसो भएर नयाँ शक्ति नेपालले अहिले भनेको कुरा के हो भने यो अस्थिरताको हामीले अन्त्य गर्नुपर्छ। यो अस्थिरताको विधि बदल्न सकिन्छ, यसको लागि हतियारै उठाउनु पर्दैन। संविधानमा संशोधन गरेर हामीले बाली मताधिकारका आधारमा 2/3बाट संशोधन गरेर राष्ट्रपति प्रणाली, कार्यकारी प्रमुख हुने प्रणाली गऱ्यौँ भने कमसेकम 5 वर्षसम्म एउटा सरकारले चाहेको कुरा लागू गर्न सक्छ। तर अहिले चाहिँ त्यही पुरानै अभ्यास भइरहेछ र हामी नयाँ शक्तिले के भनिरहेछ भने यस खालको अभ्यासबाट चाहिँ अब हामी मुक्त हुनुपर्छ र हामीले त्यो दिशातिर स्थिर शासन, सुशासन स्थापित गरेपछि आर्थिक लगानीमा पनि वृद्धि हुन्छ। संसारका धेरै मुलुकहरूका तपाईँको लगानीकर्ताहरू के भन्छन् भने खै अब तपाईँहरू कहाँ लगानी त गर्ने हो, अब त्यहाँ 6-6 महिनामा 9-9 महिनामा सरकार परिवर्तन हुन्छ, एउटा सरकारले एउटा कुरा आँट्छ अनि अर्को सरकार आउँछ त्यसलाई क्यान्सल गर्छ, भत्काइदिन्छ अनि हामीलाई अलपत्र पार्छ भन्ने कुरा पनि आएको छ। त्यसो भएर अब यो दिशातर्फ पनि हामी सबैले विमर्श गरौँ। यो नयाँ शक्तिको मात्रै कुरा नभनौँ के यो हिजो एमाले पनि उठाएको थियो, अझ एमालेका साथीहरूले पनि ल एक चरणमा त चाहिँ कार्यकारी प्रधानमन्त्री भए पनि हुनुपर्छ कि भन्नुभएको थियो, तर अडान चाहिँ राख्नु भएन दुवैले। त्यो अडान हामीले फेरि सुरुवात त गर्न सक्छौँ नि त, फेरि बहस छलफल गर्न सक्छौँ। त्यो कङ्ग्रेसका साथीहरू पनि संसदीय परम्पराबाट अलि माथि उठ्नु सक्छ, किनभने बेलायती प्रकारको संसदीय अभ्यास चाहिँ नेपालमा फाल्दै फाल्दैन थियो, त्यो त सत्य हो त। त्यसो भएर अब त्यहाँ पनि हाम्रो आवश्यकता छ। र अब मैले अर्को विषयवस्तु म छोटोमा गएँ। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेको नेपाललाई हामीले बुझ्ने हो भने अहिलेकै नेपाल कहाँ छ भन्ने ठाउँबाट हामीले बुझ्नुपर्छ, किनभने सन्दर्भ फेरिएको छ, जमिन फेरिएको छ, परिस्थिति हामीले फेरिएको छ, हामीले हेर्न सक्नुपर्छ। त्यो आर्थिक रूपले पनि फेरिएको छ, राजनीतिक रूपले पनि फेरिएको छ। हेर्नुहोस्, अब राजनीतिक रूपले कुरा गर्दाखेरि हामीलाई कहिलेकाहीँ भावनाका कुरा आउँछ, हामीलाई भावना प्यारो लाग्छ, तर व्यवहार हामीले हेर्दै जाँदाखेरि त हामीले के देख्छौँ भने संसारमा चाहिँ कम्युनिस्ट आन्दोलन सुरु भएका मुलुक पनि जस्ताको तस्तै रहन सकेका छैनन्। रुसको उदाहरण तपाईँ देख्न सक्नुहुन्छ, भियतनामको सक्नुहुन्छ। आखिरी रुस र भियतनाम चिनमा पनि पछिल्लो चरणमा के भयो भने हामीले त खालि समान वितरणको मात्रै कुरा गरेका रहेछौँ, हामीले अलिकति निजी क्षेत्रलाई पनि प्रोत्साहन नगरिकन त उत्पादन बढ्ने रहन्छ, उत्पादन नबढिकन त हामीले वितरणका कुरा मात्रै गरेर त कहाँबाट चाहिँ समृद्धि हुने रहेछ र भन्ने कुरा परिमार्जन गर्दै गएका छन्। भने हामीले नेपालमा चाहिँ स्थिर रूपले हामीले चाहिँ मन्त्रको रूपमा वादलाई लिएर चलेर अब मुलुक अगाडि बढ्न सक्दैन। ठिक छ, भावनामा हामीलाई त्यो भावना प्यारो लाग्छ, र मैले तपाईँलाई एउटा व्यवहारिक उदाहरण दिएँ कि मैले तपाईँलाई एउटा व्यवहारिक उदाहरण दिएर म अन्त्य गर्न चाहन्छु। हाम्रो मुलुकमा धेरै प्रकारका प्रधानमन्त्रीहरू भए, प्रजातान्त्रिक खेमापट्टिबाट पनि वामपन्थी खेमापट्टिबाट पनि, वामपन्थी प्रजातान्त्रिक खेमापट्टिबाट पनि चाहिँ कैयौँ साथीहरू विभिन्न स्क्यान्डलहरूमा विभिन्न उसमा मुछिनुभयो, उहाँहरू प्रत्यक्ष परोक्ष रूपमा। वामपन्थी कम्युनिस्ट भन्ने प्रधानमन्त्री पनि चाहिँ धेरै जसो मुछिए, तर दुईटा प्रधानमन्त्री मात्रै शासन सत्ता सम्हालेर फर्किँदाखेरि पनि उहाँहरू चाहिँ चोखै आउनुभयो। एउटा हुनुहुन्छ हाम्रो डाक्टर बाबुराम भट्टराईजी, अर्को हुनुहुन्थ्यो हाम्रो कृष्णप्रसाद भट्टराईजी, काङ्ग्रेसको नेता। बालुवाटार पस्दाखेरि पनि सुराई छाता चाहिँ कन्जा लिएर जानुभयो, फर्किँदाखेरि पनि ल्याउनु भयो। त मैले भन्न खोजेको कुरा के हो भने त्यो धेरै बारलाई छातीमा टाँसेर चपक्क पारेर चाहिँ त्यो भावना छ भनेर पनि हुँदो रहेछ कि व्यवहार पनि त चाहिँदो रहेछ नि त। त्यसो भएर सन्दर्भ बदलिया छ, प्रसङ्ग बदलिया छ, परिस्थिति बदलिया छ। हामी सबै काङ्ग्रेस, कम्युनिस्ट, माओवादीका विभिन्न धारा, नयाँ शक्ति सबै मिलेर अब चाहिँ समृद्ध मुलुक कसरी बनाउने हो भन्नेतिर बढी बहस गरौँ। त्यो भावनाका कुरातिर मात्र नगरौँ। तर भावनाका कुरा भनेर मैले विगतमा जनयुद्धले पनि कतिपय केही मूल्य राम्रा स्थापित गरेकै हो र अरू मेन स्ट्रिम धाराका पार्टीहरूले पनि लोकतान्त्रिक मूल्यका लागि गणतन्त्रको निम्ति राजी भएर आउनुभयो, धर्मनिरपेक्षतालाई राजी भएर आउनुभयो। त्यो राम्रो एकता पनि त भएको हो नि त नेपालमा। बाह्र बुँदे समझदारीपछि राम्रो एकता भएको होइन त माओवादी र सात दलको। त्यसो भएर हामीले चाहिँ त्यो भावनातिर मात्रै कुरा भन्दा पनि विधिमा लैजाउँ र जो माओवादी धाराबाट उठाइएका जो विषयहरू थिए, द्वन्द्वकालका विषयहरू, त्यसलाई पनि एउटा विधिबाटै हल गर्ने भन्ने सहमति भएकै छ। सत्य निरूपण तथा मेलमिलाप आयोग, शहीद बेपत्ता, विगतका द्वन्द्वकालीन मुद्दाहरू, त्यो पनि विधिमा गएको छ। त्यो विधिमा चाहिँ सबै नेताले हस्ताक्षर पनि गर्नुभएको छ। त्यसो भएर हामी धेरै भावनामा बगेर मात्रै पनि केही हुनेवाला छैन। अब हेर्नुहोस्, त्यसलाई त हामीले क्रमशः त्यो घाउलाई त खाडोलाई त मेटाउँदै जाँदाखेरि नै मात्रै देशको विकास हुन सक्छ। त्यसो भएर हामी सबै मिलेर देश विकास गर्ने बेला आयो। यही आह्वान नयाँ शक्तिले देश प्रवासमा गरिरहेको छ। पुनः एकपटक जापानको टोकियोबाट म तपाईँहरूलाई यही कुराको आह्वान गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद नयाँ शक्ति पार्टी नेपाल प्रवास प्रादेशिक समिति संयोजक नवराज सुवेदीज्यूलाई। अब हामीसँग एकदमै छोटो समय बाँकी छ। प्राविधिक कारणले हामीले कार्यक्रम सुरु गर्न ढिला गरेका छौँ, त्यसको लागि हामी पुनः क्षमा प्रार्थी छौँ र अन्त्यसम्म यहाँहरू धैर्य धारण तरिकाले बसिदिनु भएकोमा पनि पुनः धन्यवाद दिन चाहन्छौँ। र अब हामीसँग प्रमुख अतिथि हुनुहुन्छ र हामी पुनः जानकारी गराउन चाहन्छौँ। हाम्रो हल यो 4:40सम्म मात्रै भएको हुनाले हामीसँग अति नै कम समय रहेको छ, त्यसको लागि पुनः क्षमा प्रार्थी छौँ हामी आयोजक समिति। र अब आफ्नो अमूल्य भनाइ र नयाँ शक्ति पार्टी नेपालका योजनाहरू सहित प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालको समग्र विकास र समृद्धिका लागि प्रवासी नेपालीहरूको भूमिका र आवश्यकता विषयक एक अत्यन्त महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका एनआरएनका उपाध्यक्ष लगायतका विभिन्न दलहरूका प्रतिनिधि साथीहरू र सम्पूर्ण सहभागी साथीहरू, तपाईँहरू सबैलाई नयाँ शक्ति पार्टी नेपालको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। साथीहरू, म आज अत्यन्त रोमाञ्चित भइराखेको छु यस अर्थमा कि नेपाल जस्तो अत्यन्त धेरै सम्भावना बोकेको, वर्षका सबै ऋतुहरू हुने, सबै जैविक विविधताहरू विश्वमा भएका सबै विविधताहरू भएको, प्राकृतिक साधन स्रोतले सम्पन्न भएको तर विकासको एउटा पिउनमा रहेको नेपाल र आफ्नै प्राकृतिक साधन स्रोतमा त्यति साह्रै धनी नभएको, कुनै पनि खास गरेर उल्लेख्य विशेषता नभएको तर फेरि विश्वको सम्पन्नतम देश जापानमा बसेर आज हामी विकास र समृद्धिको जुन कुरा गरिराखेका छौँ र यस क्रममा विभिन्न क्षेत्रका विज्ञ साथीहरूले, उद्यम व्यवसायी साथीहरूले, पार्टीका साथीहरूले, अन्य साथीहरूले सम्बन्धित जुन विषयहरू राख्नुभयो त्यो अत्यन्त सान्दर्भिक महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। त्यसैले अब नेपालको राजनीतिको मुख्य एजेन्डा विकास र समृद्धि बनिसक्यो। त्यसैले विकास र समृद्धिको विषयमा बहस छलफल गर्नु अब यो एकजना साथी प्रश्न गर्नुभएको छ, मैले भनिहालेँ, यो एनजिओ आइएनजिओ कि पार्टी हो भन्नुभयो, एनजिओ आइएनजिओले मात्रै गरेको हुनाले नेपाल विकास नभयो। अब बल्ल राजनीतिक पार्टीहरूले विकास र समृद्धिलाई केन्द्रमा राख्न थाले, त्यसले अब नेपाल समृद्ध बन्छ। राजनीतिक पार्टीले नै नेतृत्व गर्ने हो, राजनीतिक शक्तिले पार्टीले नेतृत्व गरेर खास एजेन्डा उठायो भने मात्रै त्यो कार्यान्वयन हुन्छ र राष्ट्रको नीति बनिसकेपछि मात्रै सम्पूर्ण देशका जनता त्यसमा सहभागी बन्छन् र हामीले खोजेको लक्ष्य प्राप्त हुन्छ। त्यसले विकास र समृद्धि ल्याउने हो भने त्यो राजनीतिक दलले नै गर्ने हो। विगतमा हामीले किन गरेनौँ, म अहिले त्यसमा आउँछु। त्यसैले कुनै पनि युगको साथीहरू एउटा आफ्नो एजेन्डा हुन्छ, प्रत्येक युगका आफ्नो एजेन्डा हुन्छन्। आजभन्दा 200-250 वर्ष पहिले नेपाल नाम गरेको आज हाम्रो जुन प्यारो मातृभूमि नेपाल छ, त्यो हिमालदेखि तराई र मेचीदेखि महाकालीसम्म खुम्चाउनुभन्दा पहिले 50-55वटा राज्यमा विभाजित थियो। अङ्ग्रेजले दक्षिणबाट चेप्दै ल्याइराखेको थियो। हामी आपसमा बन्द व्यापार गर्नको निम्ति व्यापारीहरूले 10 ठाउँमा चाहिँ कर तिर्दै हिँड्नु पर्थ्यो राजा महाराजाहरूलाई। त्यसैले गर्दा त्यो 50-60 टुक्रालाई एक ठाउँमा जोड्नु विकासको निम्ति आवश्यक थियो। त्यसैले सबभन्दा पहिले एउटा भौगोलिक एकीकरण र केन्द्रीकृत राज्य निर्माणको जुन आवश्यकता थियो, एउटा पुस्ताले त्यो गर्यो। पृथ्वीनारायण शाहदेखि लिएर भीमसेन थापासम्मको पुस्ताले त्यो काम गर्यो र त्यसको अन्तर्यमा विकास र समृद्धि नै थियो। त्यति बेला विकास र समृद्धि मात्रै भनेको हुँदैन थियो। 50-55वटा राज्य भएको ठाउँमा के विकास र समृद्धि गर्नु छ तपाईँले? एउटा सानो त्यो भुरे टाकुरे राज्यबाट अर्कोमा जानुको निम्ति त्यहीँ ट्याक्स लाग्थ्यो, त्यहीँ व्यापारीले त्यहाँ ट्याक्स तिर्नु पर्थ्यो, अनि कसरी त्यहाँ विकास हुन्थ्यो? त्यसैले राष्ट्रिय एकीकरण, भौगोलिक एकीकरण गर्नु त्यति बेलाको आवश्यकता थियो। एउटा पुस्ताले त्यो गर्यो, भले त्यसकामा के त्रुटि भयो त्यो बेग्लै पाटो छ। अर्को पुस्ता आयो, त्यसपछि पनि अरू देशमा बेलायतमा, फ्रान्समा, युरोपमा क्रान्तिहरू भइसकेका थिए, औद्योगिक क्रान्ति भइसकेको थियो, त्यहाँ लोकतन्त्र आइसकेको थियो, जनता प्रत्यक्ष सहभागी भएर विकासको अभियानमा लागिसकेको थियो। तर नेपालमा चाहिँ फेरि त्यहाँ उनी सामन्त राजा महाराजा, फेरि राणाशाही आएर जो जति उब्जानी हामीले गर्थ्यौँ, जति मुनाफा व्यापारबाट हामीले कमाउँथ्यौँ, जति कर वसुली हुन्थ्यो, तिनै सामन्तहरूका चाहिँ दरबारहरू बनाउन हामी कर्तव्य देखाएका थियौँ। त्यही बेलामा हाम्रो सिंहदरबारदेखि लिएर अहिले भएका सबै दरबारहरू बनेको त्यति बेलै, कुनै उद्योग धन्दा त्यति बेला खुलेन। त्यसैले विकास र समृद्धिको निम्ति ती सामन्त भाइ बाबाहरू, राजा महाराजाहरूलाई अन्त्य नगरेसम्म विकास र समृद्धि हुँदैन भनेर गोर्खाकै एकजना सिपाहीलाई, अब हुन त यो कुन प्रसङ्गमा उनले गरे यो अनुमानकै विषय हुन्, उनले विद्रोह सुरु गरे। लखन थापा मगर, सुपति गुरुङ लगायतका सिपाहीहरूले विद्रोह सुरु गरे र पछि प्रजा परिषदका महान शहीदहरू गङ्गालाल लगायतको त्याग र बलिदान हुँदै काङ्ग्रेस, एमाले, हामी माओवादी र मधेसवादीसम्मले एउटा लोकतान्त्रिकको निम्ति हामी लड्यौँ। एउटा सिङ्गो पुस्ता मात्र होइन, मभन्दा अगाडिको पुस्तादेखि मेरो पुस्तासम्मले लोकतन्त्र प्राप्त नभइकन विकास र समृद्धि हुँदैन भने लोकतन्त्रको निम्ति लड्यौँ। र त्यसैको उच्चतम रूप 7 सालमा चाहिँ राणाशाहीको विरुद्ध काङ्ग्रेसले गरेको विद्रोह, त्यसपछि पञ्चायत व्यवस्थाको विरुद्ध एमाले लगायतका वामपन्थीले गरेको विद्रोह र बाँकी रहेको जुन राजतन्त्र थियो त्यसको विरुद्धमा माओवादीले गरेको विद्रोह, यी सबै त्यसका कडी थिए। हो, त्यो पनि विकास र समृद्धिको निम्ति आधार तयार गर्नको निम्ति थियो। जनता सहभागी नबनिकन, सम्पूर्ण जनताको चाहिँ स्वामित्व नभएसम्म विकास र समृद्धि दुनियाँमा कहीँ पनि भएको छैन, कहीँ पनि भएको छैन। त्यसो भएको हुनाले हामीले त्यसको निम्ति त्यो पुस्ताको एजेन्डा लोकतन्त्र थियो। हामीले जानेदेखि तपाईँ हामी सबैले खालि लोकतन्त्र, प्रजातन्त्र, भाषा फरक भयो, लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता, समावेशी, समानुपातिकता, गणतन्त्र, यिनै शब्द हामीले उच्चारण गऱ्यौँ। राजनीतिको मुख्य फोकस त्यो थियो। अब त्यो गत वर्ष 72 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि कतिपय त्रुटि र कमी कमजोरीका बावजुद पनि त्यो लोकतान्त्रिकरणको प्रक्रिया पुरा भयो। र अब बल्ल एउटा भौगोलिक राष्ट्रियता हामीसँग छ, जनताले प्रत्यक्ष सहभागिता गर्न पाउने लोकतन्त्र हामीसँग छ र अब देशको सम्पदा र जनताको चाहिँ जनशक्तिको सदुपयोग सम्मिलन गरेर देशलाई समृद्ध बनाउन सक्ने बल्ल ढोका खुलेको छ। त्यसैले त्यसपछि नेपाल जुन तेस्रो युगमा प्रवेश गर्यो त्यो हो विकास र समृद्धिको युग। त्यसैले अहिले हामीले समृद्धिलाई एक नम्बर एजेन्डा बनाउनुको अर्थ यो, त्यतै लहर चलेर भनिदिनु त भनेर भने होइन हो। र पृथ्वीनारायण शाहले पनि विकासको कुरा नगरेका होइनन्, उनले पनि यो बन्द व्यापारका कुराहरू विदेशीलाई आउन नदिनु, यहाँ आफैले चाहिँ गर्नु, यता चाहिँ गढ नागेर आयो भनेदेखि चाहिँ लुटेर लान्छन्, ठगेर जान्छन् भन्ने यस्ता कुरा पृथ्वीनारायण शाहले पनि गरे। तर त्यतिले मात्र विकास हुँदैन थियो। राजा महेन्द्रले त विकासको कुरा मूलै फुटाउने उनले कुरा गरेका हुन्।
तर लोकतन्त्र नभइकन सम्भव थिएन। र यता आइसकेपछि पछि काङ्ग्रेसी साथीहरूले अलिअलि कुरा गर्नुभयो, तर पूर्ण लोकतन्त्र आएको थिएन, त्यसैले उहाँहरूले सक्नु भएन। एमालेका साथीहरूले त्यहीँभित्र प्रयोग गर्ने भनेर जानुभयो र त्यति बेला पनि लोकतन्त्रको पूर्णता प्राप्त भएको थिएन, उहाँले हुन सकेन। अनि बल्ल हामी माओवादीले नै त्यसको एउटा नेतृत्व गरेर त्यसलाई अन्त्य गर्ने दिशामा गयौँ। त्यसमा हामीलाई गर्व छ। तपाईँ के भन्नुहुन्छ भने एकजना साथी सोध्नु, एउटा गर्व छ। क्रान्तिप्रति गर्व नगरिकन कुनै पनि देशको इतिहास बन्दैन। महान क्रान्तिहरू जहिले सुकै पनि शान्तिपूर्ण र हिंसात्मक दुइटै भएर बनेको हो। मलाई एउटा बताइदिनुहोस्, इतिहासमा आजसम्म हिंसात्मक सङ्घर्ष बिनाको क्रान्ति आज दुनियाँमा कहाँ भएको छ? मान्छे नमरिकन परिवर्तन कहाँ भएको छ? जहाँ जापानमा तपाईँ बसिराख्नु भएको छ, यहाँभन्दा धेरै मानिसहरू कहाँ मरे भन्नुहोस् त? र त्यसैको जगमा आज चाहिँ जापानीहरू चाहिँ उठेर यो विश्वको एउटा सम्पन्न देश उनीहरू बनेका छन्। त्यसले एउटा राष्ट्रिय भाव जाग्नको निम्ति पनि त्यो क्रान्तिलाई जति चाहिँ गहिराइमा लयो, जति धेरै जनताको बलिदानको चाहिँ सम्मान गर्न जान्यो, त्यति नै आफ्नो सम्मान बढ्छ, अठोट बढ्छ, राष्ट्रिय अठोट बढ्छ, एकता बढ्छ र त्यसको जगमा देशको विकास हुन्छ। त्यसैले हामी नेपालीले गऱ्यौँ, तर हामीले अलिकति ढिलो गऱ्यौँ। अरू एउटै ढिक्कामा चाहिँ बल लगाएर क्रान्ति गरेका थिए, फ्रान्सेली क्रान्ति, रुसी क्रान्ति, चिनिया क्रान्ति, अमेरिकाको चाहिँ क्रान्ति, तर हामीले अलिकति अंश अंश भयो। यो फ्याक्टरतिर म जान्दिनँ। हामीले 7 सालमा अलिकति गऱ्यौँ, 46 सालमा अलिकति गऱ्यौँ, 62 63मा अलिक पूर्णतामा पुर्यायौँ, तर अझै पूर्ण भएको छैन। एकजना साथीले भन्नुभयो अझै सत्ता परिवर्तन भएको छैन भन्नुभयो, सही हो, पूर्ण रूपले सत्ता परिवर्तन भएको छैन, तर योभन्दा बढी गर्छु भन्न थाल्नुभयो भने यही पनि गुम्ने खतरा हुन्छ। त्यसैले जति प्राप्त छ त्यसमा टेकेर बाँकी बदल्दै जाने भन्ने नीति लिनु नै सही। त्यसैले नेपालमा हामीले एउटा लोकतान्त्रिक परिवर्तन जुन प्राप्त गऱ्यौँ, यसको जगमा टेकेर अब विकास र समृद्धिको झन्डा उठाउने बेला आयो भनेर नै नयाँ शक्ति नेपालले यो अवधारणा अगाडि सारेको हो। र मैले अस्ति नै मेरो घोषणा सभामा पनि मैले भनेको थिएँ, मैले अर्जुन दृष्टि चाहिन्छ, 10वटा कुराहरू गरेर हुँदैन। अर्जुनले अरू सबैले त्यो चराले त कसैले पुरै चरा देखिरहेको थियो, कसैले पुच्छर देखिरहेको थियो, कसैले अरू केही देखिरहेको थियो, अर्जुनले मात्र त्यो चराको आँखा देखाएको थियो र अनि त्यो आँखामा हानेपछि उनले चाहिँ चरा खसालेको थिए। भनेपछि धेरै कुरा 10वटा कुरा गरेर हुँदैन। हामीले विकास र समृद्धि भन्ने कुरालाई फोकस गरेर गर्न सक्नुपर्छ, त्यो आजको आवश्यकता हो, फरक यहीँनिर हो। त्यसैले साथीहरू, विकास र समृद्धिको एजेन्डा अब राष्ट्रिय एजेन्डा नेपालको बनिसकेको छ र त्यसको निम्ति नै अब हामी हाम्रो सम्पूर्ण राजनीति त्यहाँ केन्द्रित हुनुपर्छ। यो कुनै पार्टी विशेषको एजेन्डा हुन सक्दैन। विकास र समृद्धि भनेको एउटा पार्टीको निम्ति होइन, विकास र समृद्धि भनेको आम जनताको निम्ति हो। कसैले अगुवाई गर्न सक्छ, कसैले बढी जोड दिन सक्छ, तर सबै पार्टीहरू मिलेर नै यो एजेन्डा अगाडि सार्नुपर्छ। मलाई खुसी लाग्यो विभिन्न पार्टीका एमाले लगायतका साथीहरूले पनि विकास र समृद्धिको एजेन्डा प्रति प्रतिबद्धताले देखाइराख्नु भएको छ, देशमा एउटा माहौल बनिराखेको छ। मलाई अत्यन्त खुसी छ। देश विकास र समृद्धिको नारा हाम्रो सबैको साझा नारा बन्नु अत्यन्त खुसीको कुरा छ। त्यसलाई सबै मिलेर अगाडि बढाउन म तपाईँहरूसँग यो आग्रह गर्न चाहन्छु। अब प्रश्न के हुन्छ भने विकास र समृद्धिका दुईवटा बाटा हुन्छन्। एउटा भनेको माथिबाट विकास गर्ने एउटा बाटो हुन्छ, जस्तो एउटा बेलायतको बाटो, जापानको बाटो, माथिबाट विकास भएका बाटोहरू हुन्। त्यति बेलाका उदार सामन्तहरू, राजा महाराजाहरूले पनि बेलैमा चाहिँ बुझेर उनीहरूले अब यो पुरानो कालको खेतीपाती तरिकाले, सामन्ती तरिकाले विकास गराइरहेछ भनेर उनीहरू आफैले बेलायतमा पनि जो त्यहाँका सामन्त भूमि जमिनदारहरू थिए तिनीहरू आफैले चाहिँ औद्योगिकरण गर्नेतिर बिस्तारै उनीहरू आफै गए र तिनै जमिनदारहरूको एउटा चाहिँ तबका चाहिँ पुँजीपति वर्गमा परिणत भएर त्यसले विकास गरेको थियो जर्मनीमा। र यहाँ जापानमा पनि त्यस्तै भएको थियो। आजभन्दा 150 वर्ष पहिले 1870मा जब मेजी रेस्टोरेसन भन्ने मेजी वंशको राजतन्त्रको यहाँ पुनर्स्थापना भयो र त्यसपछि उनीहरूले नै त्यही वरिपरिका भाइभादारहरू, अलिकति उदारवादी खालका भाइभादारहरूले बेलायत धेरै अगाडि बढ्यो, अब सिक्नु पर्यो युरोपबाट भनेर यहाँबाट मान्छे पठाएर उनीहरूले आफ्नो चाहिँ बुद्धिजीवीहरूलाई पठाए, आफ्नो कर्मचारीलाई पठाए र मान्छे विद्यार्थीलाई पढ्न पठाए, सिकेर आएर अनि त्यसको देखासिकी गरेर उनीहरूले यहाँ औद्योगिकरण गरेर विकास गरे। भने एउटै यो माथिबाट गर्ने चाहिँ विकासको बाटो हुन्छ जो थोरै देशमा त्यो भएको छ र धेरै देशमा प्रयोग भएको बाटो भनेको क्रान्तिकारी बाटो, तलबाट जनताले विद्रोह गरेर पुरानो व्यवस्थालाई फ्याँकेर अनि विकास गरेको दोस्रो बाटो छ, त्यो फ्रान्सको बाटो। सबभन्दा पहिले फ्रान्समा क्रान्ति भयो, राजा महाराजाहरू लखेटिए र त्यसपछि आम जनताले नै त्यो औद्योगिकरण गरेर क्रान्तिकारी बाटो लग्यो। रुस, चीन लगायतका थुप्रै देशको बाटोहरू भनेको जनताले तलबाट विद्रोह गरेर क्रान्ति सम्पन्न गरेर गरेको विकासको बाटो। अब नेपाल कहाँनिर पर्छ प्रश्न यहीँनिर हो। एकजना साथी अलिकति राम्रैसँग राख्नुभयो, उहाँको यो क्रान्तिकारी भावको म सम्मान गर्न चाहन्छु। म पनि त्यही विचार लिएर हिँडेकै मान्छे हो, त्यसलाई मलाई कुनै पश्चाताप पनि छैन। तर हामी के बुझ्नुपर्छ भने यो हामीले जाडोमा लागेको लुगा गर्मी आइसक्यो भने फेरि चाहिँ गर्मीमा पनि जाडो मात्रै लुगा लगाइयो भने त्यसले शरीरलाई फाइदा होइन नोक्सान गर्छ। त्यसैले हिजो कुनै कालसम्म जसको अति क्रान्तिकारी विचार परिस्थिति बदलिसक्यो, अब त्यति बेला पनि त चर्का चाहिँ क्रान्तिका कुराहरू गर्नुभयो भने सुन्नमा अत्यन्त प्रिय लाग्छ, साथीहरूले राम्रैसँग ताली पनि पिटिदिनुहुन्छ, तर व्यवहारमा के हुन्छ भने त्यसले केही पनि परिणाम ल्याउँदैन। त्यसैले हामीले म अवसरवादी बनाउँ भन्न खोजेको होइन, फेरि आफ्नो कुरा फेर्ने अर्थ भने होइन, परिस्थिति फेरिए, परिस्थिति नफेरिएकन कुरा फेरियो भने त्यो अवसरवाद हो, परिस्थिति फेरिएको अनुरूपको चाहिँ आफ्नो कुरा फेरियो भने त्यो वैज्ञानिकता हो, त्यो क्रान्तिकारिता हो, फरक त्यहाँनिर हो। त्यसैले अवसरवादीले चाहिँ अब आफू थाक्छ, आफू केही गर्न सक्दैन, हिम्मत हारेर अनि कुरा फेर्छ परिस्थिति नफेरिकन। तर सही क्रान्तिकारी, सही वस्तुवादी मान्छेले चाहिँ परिस्थिति फेरिएपछि फेरिएको परिस्थिति छिटो बुझ्छ र फेरिए अनुसार त्यो फेरियो, यसरी नयाँ ढङ्गले जानुपर्छ भन्छ। त्यो कुरो यहाँनिर फरक छ। त्यसले नेपालको बाटो भनेको यो पूर्ण रूपले माथिबाट भएको क्रान्तिकारी सुधारको बाटो पनि होइन र तलबाट पूर्ण रूपले चाहिँ क्रान्ति पुरा भएको बाटो पनि होइन, एक ढङ्गको मिक्सचरको बाटो हो। नेपालको विषय त यही रह्यो। यो यसबारे म तपाईँहरूसँग बहस गर्न तयार छु, अर्को छुट्टै गोष्ठी राख्ने एकचोटि। त्यो किन भयो भने यसको निम्ति आन्तरिक र बाह्य दुवै कारण छ, मुख्य रूपमा बाह्य कारण। हामी जुन भूराजनीति एउटा चेप्टोमा परेका छौँ, भारत र चीन जस्ता दुई ठुला चाहिँ महादेशको बिचमा हामी छौँ। त्यसैले हाम्रो जुन क्रान्ति अगाडि बढ्छ, क्रान्ति हुने बित्तिकै अगाडि बढ्ने बित्तिकै ठुला शक्तिहरूले चाहिँ त्यहाँ आँखा लगाउँछौँ र अनि त्यहाँ चाहिँ एउटा सम्झौता गर्न उनीहरूले बाध्य पारिदिन्छ। त्यसले पटक पटक 7 सालमा पनि त्यही भयो, 46 सालमा पनि त्यही भयो, 62 63 पनि त्यही भयो। र हामीले माओवादी अन्तिम स्थानमा चाहिँ त्यसलाई पुर्याउन कोसिस गरेकै हो। हामीले त लड्ने सुरु त लड्ने भनेर पनि सुरु गरेकै हो। तर एउटा चाहिँ सही कमान्डरले जब लडाइँको चाहिँ शक्ति सन्तुलन फेरबदल भएको देख्छ, म आफ्नो रणनीति परिवर्तन गर्छु, कहिले अगाडि कहिले पछाडि गर्दै युद्ध जित्नुपर्ने हुन्छ। सिधै अगाडि गएको गइ गरेर जित्छु भन्यो भने आफ्नो पुरै सिद्धिने खतरा पनि हुन्छ। त्यस अर्थमा नेपालमा हामीले माओवादी जनयुद्धले क्रान्तिलाई एउटा गहिराईसम्म पुर्याउन खोजेकै हो, तर त्यसलाई पूर्णतामा पुर्याउनको निम्ति अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल थिएन। त्यसो भएको हुनाले हामीले त्यो बाटो फेरेर अलि सम्मानजनक प्रकारको सम्झौता गरेर नेपाललाई सङ्घीय गणतन्त्रसम्म पुर्याउने बाटो लिएकै हो। र 7 साल 46 सालको सबै यी परिवर्तनहरू आंशिक परिवर्तन थिए। त्यस अर्थमा नेपालमा जुन परिवर्तन आयो त्यो आधा सुधारको तरिकाले आयो, सम्झौताको तरिकाले आयो, आधा क्रान्तिको तरिकाले आयो। हो, त्यसैले गर्दा त्यसका केही समस्याहरू हामीलाई छन्, त्यसका पीडाहरू पनि छन्। त्यसले साथीहरू जो अन्यलमा परिराख्नु भएको छ त्यसमा अन्यलमा नपरौँ। हामीले चाहेर मात्रै वस्तुगत र आत्मगत परिस्थितिको ठिक मूल्याङ्कन गरेर मात्रै समाजलाई परिवर्तन गर्न सकिन्छ। त्यस हिसाबले हामी के भन्छौँ भने नेपालमा अहिले जुन राजनीतिक परिवर्तन भएको छ, सापेक्ष ढङ्गले एउटा पुँजीवादी प्रकारको राजनीतिक परिसंरचना अब तयार भएको छ, तर जुन त्यसको आर्थिक आधार इकोनोमिक बेस छ त्यो अहिले पनि पुँजीवादीकरण भएको छैन। उपरि संरचनाको पुँजीवादीकरण भयो, तर जुन त्यसको जुन इकोनोमिक बेस छ त्यसको पुँजीवादीकरण पनि भएको छैन। जो अर्थतन्त्र हेर्नुहोस्, यहाँ जाति प्रणाली उसका हुम्लाको कुरा गरिराख्नु भएको छ, त्यहीँको कुरा छोडिदिनु, समग्र अर्थतन्त्र नै त्यो ढङ्गको हाम्रो भएकै छैन। भत्कियो, सामाजिक संरचना भत्कियो। त्यसैले गर्दा तपाईँ धेरै किन बाहिर आउनु पऱ्यो भने त्यही गर्दा आयो। हामी चाहिँ एउटा निर्वाहमुखी कृषिले धानेको थियो गाउँको अर्थतन्त्र, त्यो भत्कियो। अब सहरमा जुन उद्योग धन्दाको विकास हुनु पर्थ्यो, पुँजीवादी अर्थतन्त्र विकास हुनु पर्थ्यो, त्यो भएन। त्यो नभएपछि तपाईँहरू बेरोजगार भएर जहाँ पुँजीवादको विकास भएको छ त्यहाँ आउनु पऱ्यो तपाईँहरू, किन पुँजीवादले नै रोजगारी दिन्छ भएको अर्थ यही हो। त्यसैले नेपालमा अब अहिले गर्ने के त भन्दा यसलाई जुनसुकै बात दिनुहोस्। म त अहिले पनि द्वन्द्वात्मक भौतिकवाद एउटा दर्शनमा विश्वास गर्छु र विभिन्न दर्शनहरूमध्ये त्यो सबभन्दा उन्नत हो भन्ने मलाई लाग्छ, भले त्यसलाई समय विकास गर्नुपर्छ। त्यसले के भन्छ भने राजनीतिक उपरि संरचना र आर्थिक आधारको चाहिँ ठिक ढङ्गको सम्मिलन भएर मात्रै राजनीतिक प्रणाली बन्छ। र नेपालको सन्दर्भमा अहिले राजनीतिक परिसंरचनामा परिवर्तन आयो, तर आर्थिक आधारमा परिवर्तन आएको चाहिँ छैन। त्यसैले अबको कार्यभार, अबको क्रान्तिकारी, महान क्रान्तिकारी भन्ने साथीहरूको र अरू सबैको पनि कार्यभार के हुनुपर्छ भने केही दशक सधैँलाई भन्दिनँ मैले भनेको कुरो फेरि मेरो नातिको पुस्ताले मान्नुपर्छ भन्ने कुरो जरुरत छैन, तर हाम्रो पुस्ताले एक दुई दशक हामीले आर्थिक आधार बदल्दै हामी जानुपर्छ। यसको जुन पुरानो अत्यन्त पिछडिएको आधार छ यसलाई बदलेर यसको चाहिँ एउटा पुँजीवादीकरण गर्ने, औद्योगिकरण गर्ने र चाहिँ अर्थतन्त्रको चाहिँ उत्पादकत्व वृद्धि गर्ने, श्रमको उत्पादकत्व वृद्धि गर्ने, त्यहाँ रोजगारी सिर्जना गर्ने र समग्र उत्पादन बढाउने त्यो काममा हामी लाग्नुपर्छ र त्यसको जगमा टेकेर मात्रै बाँकी व्यापक उपलब्धि प्राप्त हुन्छन्। यो नै एउटा कारण हो जसले गर्दा नेपालमा अब विकास र समृद्धिको एजेन्डा सही अर्थमा राष्ट्रिय एजेन्डा बनेको छ। यसमा कुनै पनि विचलन यहाँनिर छैन। अब बहस प्रश्न के आउँछ भने सिद्धान्त र वाद भन्दा अब हाम्रा काङ्ग्रेसका साथीहरूले हिजो चाहिँ उदारवादी नवउदार विचार मान्ने आउनु भएको छ। अब कम्युनिस्ट साथीहरूले चाहिँ एउटा मार्क्सियली साम्यवादी विचार मान्ने आउनुभएको छ, तर व्यवहारमा म भन्छु, अन्यथा नमान्नु होला, मार्क्सले अगाडि सारेको चाहिँ मार्क्सवाद भन्दा पछि स्टालिनले चाहिँ प्रयोग गरेको चाहिँ अत्यन्त नोकरशाही प्रकारको त्यो सर्वसत्तावादको जुन विकृत र भ्रष्टीकरण थियो त्यो नै हामी धेरै जसो कम्युनिस्टहरूले त्यसलाई बोकेर हामी हिँड्यौँ। र त्यसले गर्दाखेरि म अहिले एमालेका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ हामी सबैले चाहिँ पुनर्विचार गर्नुपर्छ। जुन सन्दर्भमा हामीले जुन प्रयोग गऱ्यौँ, अब माले एमालेका साथी एमाले भन्नुभएको छ, मार्क्सवादी लेनिनवाद भनेको त 60को दशकमा सुधारवादी कम्युनिस्टभन्दा आफूलाई फरक देखाउनुको निम्ति माले पदावली जोडिएको छ 60को दशकमा। तर अब अहिले एमालेका साथीहरूले त त्यो सम्भव छैन भनेर छोडिसक्नुभयो। अब जब विचार बदलिसक्नुभयो, तपाईँ कार्यदिशा बदलिसकेपछि त्यो मालेको त्याग किन बोक्नुहुन्छ? म तपाईँलाई भन्न खोजेको मैले हाम्रो उहाँ झलनाथ खनाल केपी ओलीकै मैले कुरा भन्ने गरेको भने हाम्रा माओवादी हामीले पनि भने म आफै पनि त्यसको निम्ति भागीदार छु। एमाले आफूलाई क्रान्तिकारी चाहिँ ट्याग चाहिँ लगाउने तर सुधारवादी भयो भनेर हामी माओवादीले फेरि 80को दशकपछि माओवादी नै भन्ने भनेर चाहिँ कम्युनिस्ट पार्टी पछाडि माओवादी पुच्छर हामी लाग्यौँ र त्यसले एउटा ठुलो एउटा विद्रोहको भाव ल्याएकै हो, जनताले गोलबन्द गरेकै हो र राजतन्त्र फ्याँक्ने हदसम्म त्यसले भूमिका खेलेकै हो। तर त्योभन्दा अगाडि जानको निम्ति सम्भव भएन, हामीले पनि सम्झौता गऱ्यौँ र त्यसपछि हामीले यो नयाँ बाटो लिइसकेपछि अब फेरि त्यो माओवाद पुच्छर लगाइराख्नु त्यो चाहिँ मिल्दैन। त्यो टाउको र चाहिँ पुच्छर चाहिँ फरक भयो नि त्यहाँनिर भन्नुहुन्छ। शरीर चाहिँ टाउको चाहिँ मान्छेको, पुच्छर चाहिँ डाइनोसरको भयो भने के हुन्छ भन्नुहुन्छ, त्यो त हिँड्नै सक्दैन। डाइनोसर जसरी मरेको थियो कम्युनिस्टहरू पनि त्यस्तो पुच्छर ठुलो पुच्छरको दलदलमा तानिएर चाहिँ अगाडि नबढ्ने खतरा हुन्छ। त्यसैले हामीले समय अनुकूल चाहिँ फेरि हामीले परिमाण गरेर लानुपर्छ। मुख्य भनेको चाहिँ विज्ञानका नियम हो हामीले समात्ने भनेको। त्यो भनेको के हो भने विज्ञानका जुन नियम छ, न्युटन आइन्स्टाइनदेखि लिएर क्वान्टम मेकानिक्सका सिद्धान्त अहिलेसम्म गरेका जुन स्टेफन हकिङ लगायतले गरेका जुन परीक्षणहरू छन् त्यसको सिद्धान्तमा टेकेर अगाडि बढ्ने एउटा हो। दर्शन भनेको पनि समयअनुकूल विकास गर्ने हो। यसचोटि अरिस्टोटलहरूको बेलामा, बुद्धको बेलामा, कन्फ्युसियसको बेलामा यो प्रकारको दर्शन थियो जो एकदम सामन्ती युगमा, पछि आएर पुँजीवादी युगमा यो अरिस्टोटलहरू भए, भोल्टेरहरू भए, उनीहरूले एउटा पुँजीवादी दर्शनको विकास गरे र पछि फेरि मार्क्सले समाजवादी विकासको दर्शनको विकास गर्नुभयो। तर अहिले 21औं शताब्दीमा आइपुग्दा हामी के देख्यौँ भने संसारमा चाहिँ मुख्यतः यो शीतयुद्धको बेलामा जुन एउटा पुँजीवादी धार र समाजवादी धार अथवा नवउदारवादी विचार र एउटा मार्क्सली द्वन्द्वात्मक भौतिकवादी विचारको बिचको जुन एउटा प्रतिस्पर्धा चाहिँ चलेको थियो, अहिले 21औं शताब्दीमा आउँदा के देखियो भने दुईटै चाहिँ सिङ फुक्लेको गोरु जस्तो भइरहेछ। अहिले दुवैतिर सङ्कट भइरहेछ। यता उतापट्टि त्यता हेर्नुहुन्छ डोनाल्ड ट्रम्पहरू जस्ता मान्छे आएर पुरै चाहिँ त्यो उदारवादको चाहिँ धज्जी उडाइरहेका छन्। त्यहाँ कुनै पनि उदारवाद छैन, अहिले पुरै चाहिँ उसले चाहिँ बन्द ढोकावादी र एउटा बजार स्वतन्त्रताको चाहिँ सबै चाहिँ अवमूल्यन गरेर अमेरिकामा चाहिँ पर्चा लगाउनुपर्छ, कसैलाई छिर्न हुन दिनुहुन्न भनिरहेका छन्। तर उही पुँजीवादकै नाममा उनले त्यो भनिरहेका छन् भने यतापट्टि समाजवादको प्रयोग जुन अहिले भ्रष्टीकृत ढङ्गले प्रयोग भयो त्यो पनि कतै पनि टिक्न सकेन। रुसमा टिक्न सकेन, अरू विभिन्न देशमा टिक्न सकेन, चिनमा एउटा नाम मात्रैको उनीहरूले टिकाइरहेका छन्। प्रयोग पुँजीवाद भइरहेछ तर चाहिँ नाम चाहिँ साइनबोर्ड कम्युनिस्ट भइरहेका छन् भने कोरियाको पनि तपाईँ हामी देखिरहेका छौँ। त्यसैले सही कुरा के हो भने हामीले त्यो बुद्धि समात्ने हो, आत्मा समात्ने हो र विज्ञानका नियमलाई समात्ने हो, यो बाह्य स्वरूपमा समात्ने होइन। हाम्रो समस्या के हो, वैज्ञानिकहरूकोले चाहिँ आफ्ना गुरुहरूको खण्डन गर्दै त्यसलाई चाहिँ विज्ञानको विकास गर्छन्, तर चाहिँ यो दर्शनशास्त्रमा र राजनीतिशास्त्रमा चाहिँ के भइदियो भने महान गुरुहरूले जुन जुन सिद्धान्त चाहिँ एकचोटि बनाइदिन्छन् त्यसलाई चाहिँ च्यापेर बस्ने एउटा धर्मशास्त्रमा परिणत गर्ने जुन खतरा भयो, त्यसले गर्दाखेरि चाहिँ दर्शन र चाहिँ राजनीति समाजशास्त्रमा चाहिँ राम्रो चाहिँ विकास हुन सकेन। खास गरी हामी कम्युनिस्टहरूको चाहिँ मार्क्सवादीहरूको चाहिँ ठुलो चाहिँ कमजोरी चाहिँ त्यहाँनिर रह्यो। त्यसैले योभन्दा माथि उठेर अब अहिले न त व्यक्तिलाई बजारका सबै थोक छोडिदिने, छाडा छोडिदिने भन्ने उदारवाद पनि मुखले त्यसो भन्छ, व्यवहारमा डोनाल्ड ट्रम्प जस्तो जन्माइरहेको छ। यता समाजवाद पनि राज्यले सबै थोक चाहिँ गरिदिने भन्छ, व्यवहारमा चाहिँ पुरै चाहिँ केही व्यक्तिहरू मात्रै चाहिँ सम्पन्न हुने, भ्रष्टाचारको अखडा बनाउने जुन काम भइरहेको छ त्यो पनि नाम मात्रको समाजवाद भइरहेको छ। यसको अर्थ अब 21औं शताब्दीमा यो दुईटै वादभन्दा माथि उठेको एउटा नयाँ अहिलेको ज्ञान र विज्ञानका पछिल्ला आविष्कारमा टेकेर अहिलेको आवश्यकतालाई टेकेर नयाँ विचारको विकास गर्नुपर्छ, वैकल्पिक विचारको विकास गर्नुपर्छ भन्ने नै नयाँ शक्तिको भनाइ हो। त्यसैले मैले अब यो धेरै सिद्धान्त कुरातिर नगइकन आर्थिक विकासको सन्दर्भमा यसको अब सापेक्षता, यसको एउटा सान्दर्भिकता कहाँ छ त भन्दा आर्थिक विकासको निम्ति पनि एउटा मार्गनिर्देशक सिद्धान्त त चाहिन्छ। मूल रूपमा त्यो के हो त भन्ने जहाँसम्म कुरा आउँछ त्यहाँ मैले फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने नेपाली समाज भर्खर मात्रै सामन्तवादको अन्त्य भएर एउटा पुँजीवादी दिशामा अगाडि बढेकै समाज हो। त्यसैले ऐतिहासिक भौतिकवादले र विज्ञानले के भन्ने गर्छ भने कुनै पनि उन्नत समाज एकैचोटि एउटै खुड्किलो पार गरेर माथि पुग्दैन। हामी एउटा चाहिँ सात तले घर बनाउनु छ भने त तल तल थप्दै नै बनाउँछौँ। अब यहाँ त 100 तले भए हामी त नेपालको उदाहरण दिइरहेको छु मैले, यहाँ त 100 तले घरका कुरा आइसके। त्यसले प्रत्येक तल थप्दै थप्दै लगेर मात्रै माथिल्लो तलामा पुगिन्छ। एकैचोटि माथिल्लो तलाको घर बनाउँछु भने त बन्दैन। कहिले देख्नु भएको छ तपाईँले माथिबाट चाहिँ घर तल बनाउँदै गरेको घर देख्नु भएको छ? यहाँनिर तपाईँ हेरिराख्नु भएको छ नि, रातारात गर्छ तर तल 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 थप्दै जान्छ। त्यसले आर्थिक विकास गर्दाखेरि पनि हामीले तल तल थप्दै लाने हो। र अहिले जुन सामन्तवाद चाहिँ भत्किएको छ, यो कृषि परम्परागत कृषि अर्थतन्त्र जुन भत्किएको छ, यसको जगमा हामीले एउटा चरणसम्म औद्योगिक पुँजीवादकै विकास गर्ने, राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने र त्यसको जगमा टेकेर अनि फेरि भोलि समाजवाद चाहिँ भोलि आउँछ, भोलिको पुस्ताले त्यहाँनिर गर्छ, त्यहाँ अहिले हामी टाउको नदुखाउँ। अब अहिले नै साम्यवाद समाजवाद के हुन्छ झगडा गर्न थालियो भने हामी कहिले पनि पुग्दैन। अब अहिले भनेको राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने हो। त्यसले उत्पादकत्व बढाउँछ, उत्पादन बढाउँछ, देशभित्र रोजगारी सिर्जना गर्छ। त्यति गरिदियो भने अहिले हामीलाई पुग्छ। त्यसैले नेपालको अहिलेको विकासको बाटो सिद्धान्त भनेको राष्ट्रिय औद्योगिक पुँजीको विकास हो। यसलाई कुनै विशेषता नराखिकन मेरो चाहिँ जात जान्छ कि भनेर बोल्नु चाहिँ भएन। हिजो त हामी पनि त म बाहुनै कुलमा जन्मिने मान्छे हो, हामीले टुपी राखेर हामी हिँड्नु पर्थ्यो, जनै लगाएर खानु पर्थ्यो, धोती खेर खानु पर्थ्यो नि त। त्यो छोडियो त पहिले खुब गाह्रो भएको थियो हामीलाई। त्यो छोड्दा लुगाएको थियो, विद्या पढ्यो, छोरो बिग्रियो भनेर हामीले पनि गाउँले खुब उडाएको थियो हामी। त्यही गरेर बसेको भए अहिले यो ठाउँ पुगिन्छ। तपाईँ पुग्नुहुन्थ्यो। अहिले थुप्रै बाहुनको छोराहरू हुनुहुन्छ, तपाईँ टुपी राख्नु भएको छ, जनै लाउनु भएको छ, धोती फेरेर खानु भएको छ तपाईँले। फेरि समय हुन्छ फेरिनुपर्छ भन्ने विचार पनि सोच बस्ने हो। र हामीले परिस्थिति फेरिएको छ, परिस्थिति फेरिए अनुसार आफूलाई अगाडि बढाउनुपर्छ। हामीले ठाँटछाल गर्नु हुँदैन। हाम्रो संस्कार कस्तो हो भने लुकेर गर्ने, हामी गर्न हुन्न भन्ने बाहिर, तर भित्रभित्र गर्नु, त्यस्तो पाखण्डी संस्कृति हामी बनाउनु छैन। जे गर्ने हो, जे ठिक हो, त्यसलाई केही भन्नुपर्छ, त्यही गर्नुपर्छ। भनाइ र गराइको एकरूपता ल्यायौँ भने हामी देशको विकास गर्न सक्छौँ। त्यस्तो संस्कृतिको विकास गरौँ भन्ने पनि हाम्रो भनाइ हो। त्यसले साथीहरू, हामीले विकास र समृद्धिको कुरा गरेर त्यत्तिकै हावाको भरमा, लहरको भरमा गरेको होइन, हारेर थाकेर पनि होइन। म 60 वर्ष नआएको मान्छे, म थाकेको छैन। ल आउनुहोस्, तपाईँसँग प्रतिस्पर्धा म अहिले 18 घन्टा काम गर्न सक्छु, त्यसले हारेर होइन। म प्रधानमन्त्री भइसकेको मान्छे, मैले फेरि अर्को त्योभन्दा ठुलो पद छैन नेपालमा, त्यसले मैले अर्को प्राप्त गर्नु भने मलाई लोभ छैन, तर यो देश समृद्ध बन्नुपर्छ। म आफ्नै देशको त्यत्रो सम्पदा देखाएको छु, म पनि विश्वभरि हेरेको छु, अध्ययन गरेको छु। र हाम्रो जस्तो साधन स्रोत प्रति व्यक्ति आम्दानीको स्रोतको हिसाबले, प्रति व्यक्ति प्राकृतिक साधन स्रोतको हिसाबले नेपाल 10 वा 15 देशमध्येमा धनी देशमा पर्छ नेपाल। र अरू जस्ता यी देशहरू, जापान, कोरिया जस्ता देशहरू प्रति व्यक्ति प्राकृतिक सम्पदा हेर्नुहुन्छ भने अत्यन्त तल पर्छ, तर उनीहरू माथि जाने, हामी चाहिँ तल पर्ने भने हामी मान्छेले बुद्धि नपुर्याएर हो नि, हाम्रो राजनीतिक प्रणाली ठिक नभएर हो, हाम्रो नेतृत्व ठिक नभएर तपाईँ हामी पनि त्यस्तै भएको हुनाले नेता मात्रै गाली गरेर हुँदैन। जस्ता जनता त्यस्तै नेता हुन्छ, जस्ता नेता हुन्छ त्यस्तै जनता हुन्छ, यो त अन्तसम्बन्धित हुन्छ। अनि हामी सबैले दोस्रो राय दिनुपर्छ। मैले अलिक बढी लिन्छु, तपाईँले भन्दा अलिक बढी लिन्छु, किनकि तपाईँले बढी जिम्मेवारी त्यहाँ पुर्याउनु भएको हुनाले। त्यसैले अहिले अब यो जीवनको जुन बाँकी कालखण्ड छ, हाम्रै कालखण्डमा विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाऊ, सम्पूर्ण शक्ति त्यसमा हामीले लगाउँ, त्यसो भने नयाँ नेपाल बन्छ भन्ने हाम्रो स्पष्ट, मेरो स्पष्ट विचार छ। त्यही आधारमा नै हामीले नयाँ शक्ति पार्टीको परिकल्पना गरेका हौँ र यो कुनै पनि पार्टीको परिवर्तित रूप होइन। यहाँ कहीँ माओवादीको साथीले हामीले छोडेर गई, शहीदलाई धोका दिइस् भन्नु, कहाँ छोडेर गएको साथी? म तपाईँहरूसँगै छु, म त तपाईँहरूसँग मात्रै होइन, म त काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र अरू कुनै पनि पार्टी नलागेको साथी थुप्रै साथी यहाँ देखिरहेको छु मैले। हाम्रो भवन भट्टीले कुनै पार्टी नलागेको मान्छे, म थाहा छ राम्रोसँग। उहाँहरू जस्तो साथी मिलेर नेपाल बनाउनुपर्छ भनिरहेको छु। त्यसैले तपाईँले मात्रै छोड्यो भने त कहाँ त कसैले छोडे होइन, तपाईँ हामी सबै मिलेर माथि उठौँ, सबै माथि उठौँ भनेको हो त। हामी हिजो काङ्ग्रेसले पनि कुनै कालखण्डमा राम्रो काम गर्यो, धन्यवाद दिनुपर्छ काङ्ग्रेसले। काङ्ग्रेस बिना राणाशाहीको अन्त्य हुँदैन थियो 7 सालमा, काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ। यदि एमाले चाहिँ पञ्चायतकालमा भूमिगत सङ्घर्ष झापा लगायतका विद्रोह नगरेको पञ्चायती शैलीतिर जाँदैन थियो, एमाले पनि धन्यवाद दिनुपर्छ। माओवादीले झन् त्यत्रो त्याग र बलिदान गरेर राजतन्त्रै फ्याँकेर गणतन्त्र ल्यायो, उसलाई झन् बढी धन्यवाद दिनुपर्छ। तर अब हामी हिजोको मात्रै ब्याज खाएर बसेर हुँदैन। काङ्ग्रेसका साथीहरूले पनि मेरा बाजे काङ्ग्रेस थिए, 7 सालमा यसो गरेको थिएँ, उसो गरेको थिएँ, काङ्ग्रेस गरिरहेको छु भन्ने सोच्नु हुँदैन।
एमालेका साथीहरूले पनि हामीले पञ्चायत खाएका थियौँ, मदन भण्डारीले यसो भन्नुभएको थियो भनेर बखान गरेर हुँदैन। र हामी माओवादीले पनि यो जनयुद्ध गरेका थियौँ, यो के गरेका थियौँ भनेर बखान गरेर अब हुँदैन। त्योभन्दा माथि उठौँ, सम्पूर्ण देशलाई गोलबन्द गरौँ। हिजो जुनसुकै पार्टीमा लागेका भए पनि कतै नलागेका हामी सबै मिलेर विकास र समृद्धि एउटा एजेन्डा बनाएर अगाडि बढौँ। त्यस्तो एउटा आँधी हुरी त्यो देशमा सिर्जना गरौँ जसले विकास र समृद्धि ल्याउँछ। यो नै अहिलेको हाम्रो चाहिँ सोच हो। यो कसरी सम्भव छ भन्नुहुन्छ, धेरै व्याख्या गर्ने अवसर भएन, सम्भव छ। किनकि हामी नयाँ शक्ति पार्टी नेपालले हामीले विकास र समृद्धिको मार्गचित्र भन्ने छुट्टै एउटा दस्तावेज हामीले बनाएका छौँ। त्यो छिट्टै तपाईँहरूसँग आउँछ, तपाईँले हेर्नुहोला। त्यस अनुसार हामीले के भनेका छौँ भने पहिलो नम्बरमा हामीले उत्पादनै वृद्धि गर्नुपर्छ। किनकि प्रति व्यक्ति आम्दानी त हामीले $700 छ, $700 सबैलाई बराबर बाँड्ने हो भने हामीले प्रति व्यक्ति 6,000 रुपियाँ पाउँछौँ हामीले। जबकि तपाईँले यहाँ कति 3-4 लाख कमाउनुहुन्छ होला पक्कै प्रति महिना। तपाईँहरूले कोरियामा साथीहरूले सोधे 1.5-2 लाख कमाउँछौँ भन्नुहुन्छ उहाँहरूले प्रति महिना। तर हाम्रो अहिले जुन प्रति व्यक्ति कुल घरेलु उत्पादन जिडिपी छ त्यो बराबर बाँड्ने हो भने हामी सबैको भागमा 6,000 पर्छ महिनाको। अनि हामी सबै गरिबको रेखामुनि पऱ्यो कि परेन? विश्वको मामला हामी सबै गरिब छौँ नेपालीहरू। त्यसैले त्यो उत्पादन नबढाएसम्म कमसेकम त्यो उत्पादनलाई बढाएर सुरुमा 30-35 हजार सबैलाई पुर्याउँ। त्यसो भने गरिबीको रेखाबाट हामी मुक्त हुन्छौँ। यो 5-7 वर्षभित्र सम्भव छ। नेपालको प्रति व्यक्ति आम्दानीलाई अहिले डबल गर्न चाहिँ सम्भव छ। त्यसपछि 15 वर्षभित्र हामीले चाहिँ एउटा 2 अङ्कको आर्थिक वृद्धि हासिल गयौँ भने नेपालको प्रति व्यक्ति आम्दानीलाई $4,000 पुर्याउन सम्भव छ। र 25 वर्षभित्र नेपालको प्रति व्यक्ति आम्दानीलाई $12,000 अर्थात् अहिलेको मूल्यमा 1 लाख रुपियाँ प्रत्येक व्यक्तिको मासिक आम्दानी पुर्याउन सम्भव छ। हो, त्योसम्म पुर्याउन सकिन्छ भनेर हामीले योजना बनाएका छौँ। त्यसको निम्ति हाम्रो कृषि, पर्यटन, जलस्रोत यी थुप्रै हाम्रा चाहिँ खुलान्त लाभका क्षेत्र छन्। हाम्रो भुवन भट्टजीले भन्नुभयो, भवनजीले भन्नुभयो, हतार उहाँ जानुभयो, त्यो कुरा त्यही हो। हाम्रा खुलान्त लाभका थुप्रै क्षेत्रहरू छन्, त्यसको पहिचान गरेर लगानी गरौँ, त्यो सम्भव छ। त्यसको निम्ति अब म आउँछु अन्त्यमा, तपाईँहरूले के गर्ने, तपाईँहरू विदेशमा रहेका साथीहरूले के गर्ने भन्नेमा तपाईँले के भन्न चाहन्छु भने तपाईँहरूले गर्न सक्ने कुरा एउटा त पुँजीको कुरा भने तपाईँले भन्नु सक्नु, म पुँजी भन्दिनँ। सबभन्दा पहिले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। तपाईँ हामी गाउँठाउँमा आएका मान्छेहरू, हाम्रो अहिलेको सोच के छ भने पढ्ने लेख्ने भनेपछि हामी के गर्ने, खालि जागिर खाने भन्ने मात्रै मानसिकता छ हाम्रो। जागिर खाने र हाम्रो बन्द व्यवसाय गर्ने भनेर हाम्रो चिन्तन छैन। त्यसले उद्यमशीलता, आफ्नै बन्द व्यवसाय गर्ने, आफ्नै कम्पनी खोलेर लगानी गरेर मुनाफा कमाउने यस्तो चिन्तनको विकास भएको छैन। कमसेकम तपाईँहरूले विदेशमा आएर त्यो देख्नु भएको छ, त्यसैले त्यसको प्रवर्धन तपाईँहरूले गर्नुहोस्। पहिलो काम तपाईँले त्यो गर्नुहोस् भन्छु मैले। यहाँ गएर सबैले घरडेरी किनेर पैसा खेर नफाल्नुहोस्। तपाईँहरूले जानु उद्योग धन्दा सञ्चालन गर्नु, सानो सानो उद्योग के हुन सक्छ, कृषिजन्य उद्योग अथवा के उद्योग हुन्छ गाउँमा एक्लै अथवा संयुक्त रूपमा तपाईँले गर्नुहोस् र गाउँमा त्यो विचारको प्रभाव गरिदिनु हो। सबै मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मको साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैले त्यो प्रकारको चेतना, अब हामी उद्योगकरण गर्नुपर्दो रहेछ, कृषिमा मात्रै अल्झेर विकास हुँदो रहेनछ, अब जागिर मात्रै खोल्ने होइन रहेछ, हामीले अरूलाई जागिर दिनुपर्दो रहेछ भन्ने यो चेतना तपाईँले व्यापक रूपले विस्तार गरिदिनु भयो भने सबभन्दा ठुलो योगदान प्रवासमा बस्ने नेपालीको त्यो हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, हाम्रो चाहिँ पुँजीकै अभाव हो। पुँजी तपाईँले जुन आर्जित गर्नुभएको छ त्यो लगेर खालि खाना खर्च मात्रै नगर्नु। अहिले धेरैको के देखिएको छ भने तपाईँले यहाँ पैसा पठाउनुहुन्छ, श्रीमती छोराछोरी चाहिँ सहर बजारमा बस्छन्, त्यहाँ चाहिँ यहीँ सामान किन्न लाने, खाने खर्च गरेर सिद्ध्याउँछ। त्यसले हाम्रो 70% भन्दा बढी हामीले खालि त्यसरी खर्च गरिरहेका छौँ। त्यसले त्यसको सट्टामा तपाईँले बचत गर्नुहोस् र चाहिँ पुँजी चाहिँ त्यहाँ चाहिँ ब्याङ्क मार्फत चाहिँ पठाउनुहोस्। यो जुन उसबाट गइरहेको छ नि अहिले के अरे हाम्रो हुन्डी प्रथा, त्यो बहुत खराब छ। हेर्नुहोस्, तपाईँले ठगी मात्रै काम भएको छैन, तपाईँले बढी पैसा झोलिएछ हुन्डीमा लाने मान्छेले, तर उसले के गरिरहेछ भने त्यो हुन्डीको नाउँमा उताको पैसा चाहिँ यतापट्टि ल्याएर विदेशमा ल्याएर चाहिँ उसले लगानी गरिरहेछ, देशभित्र पैसा बाहिर ल्याइरहेछ। तपाईँ त पैसा बढी तिरेर उता पठाइराख्नु भएको छ, उसले त हुन्डीवाला कारोबारहरूले के गर्छ भने उताको पैसा चाहिँ तपाईँ नाममा यता ल्याएर चाहिँ राख्ने र चाहिँ पुँजीको अभाव भएको देशमा पुँजीको पलायन हुने काम भइरहेको छ। त्यो कुरो तपाईँहरू नगर्नुहोला। पुँजीको चाहिँ दोस्रो कुरा, पुँजी हामीलाई अभाव छ, त्यसलाई तपाईँले पठाउनुहोस्। तेस्रो कुरा, हामीलाई ज्ञान प्रविधिको हामीलाई अभाव छ। मलाई खुसी लाग्यो, यहाँ थुप्रै यहाँबाट यहाँ साथीहरू मैले देखेँ, 400-500 जना मान्छे यहाँ चाहिँ विद्यार्थीहरू हुँदो रहेछ, रिसर्चमा इन्भल्भ हुनुहुँदो रहेछ, पिएचडी गर्दै हुनुहुँदो रहेछ। उहाँ साथीहरू मेरो आग्रह के छ भने हामीले चाहिने प्रविधि नै हो। जापानको विकास हुँदाखेरि पनि मेजर रिस्टोरेसनपछि उनीहरूले बेलायततिर पठाएर विभिन्न ठुल्ठुला विश्वविद्यालय मान्छेहरूलाई पठाएर प्रविधि सिक्न पठाएका थिए। त्यसले तपाईँहरूले जुन यहाँ आएर प्रविधि सिकिराख्नु भएको छ, रिसर्च गरिराख्नु भएको छ, त्यसको ज्ञान नेपालको तहमा लैजानुहोस्। त्यहाँ चाहिँ ठुला रिसर्च सेन्टरहरू खुलाउँ, त्यहाँ प्रयोगशालाहरू खोलौँ र तपाईँले प्राप्त गरेको ज्ञान चाहिँ त्यहाँ तपाईँले लिएर जानुहोस् र ज्ञान बिना, शिक्षा बिना, प्रविधि बिना विकास हुँदैन। त्यसैले त्यो तपाईँले गर्न सक्ने अर्को चाहिँ एउटा महत्त्वपूर्ण काम हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस अतिरिक्त चाहिने भनेको त फेरि हाम्रो एउटा राष्ट्रिय एकता र अठोट नै हो। जुन नेपालको राष्ट्रियता अत्यन्त संवेदनशील ठाउँमा छ, त्यसमा हामी तपाईँ जुन संसारको सबै देशमा तपाईँले पुग्नु भएको छ, विदेशमा जाँदा बल्ल देशको चाहिँ बढी माया लाग्छ। त्यसले एकजना अङ्ग्रेजी कविले भनेका थिए, Is there a man soul so dead who never to himself has said, this is my own, my native land. के यस्तो संसारमा कुनै यस्तो मरेको मृत आत्मा भएको मान्छे पनि हुन्छ र जसले चाहिँ यो मेरो आफ्नो मातृभूमि, मेरो जन्मभूमि भनेर गर्व नगरेको मान्छे कोही हुन्छ भन्ने कुरा। तपाईँहरूले आफ्नो मातृभूमिप्रति, जन्मभूमिप्रति जुन माया छ, राष्ट्रियताको भाव प्रवर्धन गर्न तपाईँ ठुलो भूमिका खेल्न सक्नुहुन्छ। खास गरी हामी भारत र चीन जस्ता दुई ठुला देशको बिचमा छौँ, चेपिएमा छौँ। हिजो अहिलेसम्म हामी खालि अत्यन्तै हिंसाबोधको मानसिकता बोकेर बस्यौँ। पृथ्वीनारायण शाहले त्यति बेलाको जमानामा यो लड्न गाह्रो रहेछ भनेर यो दुई ढुङ्गा बिचको तरुल रहेछ भन्ने जुन बिम्ब प्रयोग गरे, त्यसपछि अहिले हामी के पऱ्यो भने हामी त चाहिँ दुईटा ठुला ढुङ्गा छन्, अब हामी के गरेर चाहिँ चेपिएर बस्नुपर्छ भन्ने हाम्रो मानसिकता भयो। तर अब चीन र भारत ढुङ्गा होइनन्, ती आफै त्यहाँ ठुला 2.5 खर्बको बजार, एकापट्टि 1.5 खर्बको, अर्कोपट्टि 1.25 खर्बको चाहिँ बजार। ती दुईटा ठुला जुन बजार छन्, ती दुईटाको बिचको चाहिँ एउटा गतिशील पुल बन्ने ढङ्गले हामी त्यहाँ जाउँ, एउटा सन्तुलित सम्बन्ध राखौँ र हामीले अर्थतन्त्रको विकास हामीले गरौँ र हाम्रो तुलनात्मक लाभको क्षेत्र पहिचान गरौँ। अहिले भवनजीले ठिकै भन्नुभएको छ, हामी सबै कुरामा प्रतिस्पर्धा गर्न सकिँदैन, किन भारत र चीन यति ठुलो स्केलमा उनीहरूले उत्पादन गरिदिन्छन्, तिनको वस्तुको मूल्य अत्यन्त सस्तो हुन्छ, हामीले प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसको तरिका के छ भने एउटा त हाम्रो तुलनात्मक लाभका क्षेत्र पर्यटन हुनसक्छ, जलस्रोत हुनसक्छ र अन्य चाहिँ जस्ता मैले चाहिँ सिमेन्ट एउटा उद्योग हो भने मेरै पालामा मैले सिमेन्टलाई चाहिँ प्राथमिकता दिएर बाटो र बिजुलीको जुन व्यवस्था गरिदिएको थिएँ अर्थमन्त्री छँदाखेरि, यो सुर्खेतदेखि लिएर यो दाङ लगाएको विभिन्न ठाउँहरूमा सिमेन्ट उद्योग त्यसपछि खुलेर नेपाल अहिले आत्मनिर्भर भइरहेको छ। फेरि अन्य उद्योगको त्यसरी पहिचान गरेर तुलनात्मक लाभका क्षेत्रमा लगानी गर्ने एउटा। दोस्रो कुरा चाहिँ दुईटै देशको भ्याल्यु चेन मूल्य श्रृङ्खलामा जोडिएका उद्योगहरू खोल्ने, अर्थात् यस्तो चाहिँ चिनको कम्पनीसँग चाहिँ सम्झौता गरेर एउटा संयुक्त लगानी गर्ने, नेपालमा फ्याक्ट्री राख्ने, त्यसको केही अंश नेपालमा बन्छ, केही चाहिँ चिनमा बन्छ। त्यसो भयो भने चाहिँ चिनले पनि र नेपालको मूल्य बराबर हुन पुग्छ र उसको मूल्यसँग हामीले प्रतिस्पर्धा गर्न चाहिँ पर्दैन। त्यसरी चिनको पनि लगानी आउँछ, त्यही लगेर उता चिनतिर हामी बेच्न सक्छौँ। अर्कोपट्टि केही भारतीयहरूसँग मिलेर चाहिँ संयुक्त कम्पनी बनाएर नेपालमा फ्याक्ट्री खोलौँ र त्यसको मूल्य चाहिँ फेरि भारततिर पनि लिएर जान्छ, त्यसरी भारतको चाहिँ फ्याक्ट्रीसँग हामीले तुलना प्रतिस्पर्धा गर्न सक्छौँ। यसरी दुइटैको चाहिँ यो मूल्य श्रृङ्खलासँग जोडिएका उद्योग हामीले खोल्न सक्यौँ भने नेपालको उद्योग धन्दाको पनि विकास हुन चाहिँ सक्छ। यो तरिकाले राष्ट्रियताको प्रवर्धन गर्न सकिन्छ। आर्थिक रूपमा अहिले जसरी हामी परनिर्भर छौँ, हामी भारतसँग चाहिँ हाम्रो चाहिँ आयातभन्दा त्यहाँ निर्यात 10 गुणा थोरै छ, अर्थात् निर्यातभन्दा आयात हामी 10 गुणा धेरै ल्याउँछौँ। यस्तो चाहिँ परनिर्भरता भएसम्म भारत हामीले हेपिराख्छ। त्यसले पटक पटक किन नाकाबन्दी गर्छ भने हामीसँग चाहिँ उसको विकल्प छैन। त्यसैले भारतको जुन प्रभुत्व छ, हेपा प्रवृत्ति छ, त्यसमा नेपाली राष्ट्रियतामा जुन एउटा ठुलो चोट लागिरहेको छ, त्यसको मुक्त हुने बाटो भनेको हामी आर्थिक रूपले चाहिँ अन्तर्निर्भर बन्ने, आफ्नो खुट्टामा उभिने। त्यसो भयो भने बल्ल भारतीय हेपाइबाट उम्कन सकिन्छ। नत्र हामी आर्थिक रूपमा परनिर्भर भएसम्म जतिसुकै रोएर चिच्याएर कराएर राष्ट्रियताका नारा लगाए पनि त्यो फोस्रो नारा मात्रै बन्छ। अन्त्यमा उसले यसो परक्कै यसरी हात मर्काइदिन्छ, हामी थचक्क हामी बस्नुपर्छ। अनि त्यस्तो राष्ट्र के अर्थ रहन्छ? र हामी देखिहाल्यौँ हाम्रा शासकहरू सत्तामा छँदाखेरि चाहिँ लम्बसार परेर चाहिँ दिल्ली दरबारको चाहिँ तौसरण हुन जाने, सत्ताबाट निस्किएपछि चाहिँ अनि ठुलो राष्ट्रवादका चाहिँ नारा लगाउने हामी सबै देख्यौँ। यो एउटा मात्रै सबै कुरो त्यही। हाम्रो ओलीजीलाई मेरो पुरै सम्मान छ, तर ओलीजीको पनि बिम्बा के थियो पहिले भन्नु त, अहिले बडो राष्ट्रवादी हुनु, पहिले ओलीजी नै त हो त। फेरि महाकालीबाट चाहिँ उता कति 2 खर्ब 20 अर्ब बिजुली आउँछ भनेको उहाँ नै हो, के आयो त अहिलेसम्म, केही नै आएन नि। त्यसैले हामी यो नभनौँ, ओलीजीलाई म सम्मान गर्छु, उहाँको चाहिँ अत्यन्त त्यागी बलिदानी मान्छे, 14 वर्ष जेल बस्नु भएको छ, म उहाँको सम्मान गर्छु, प्रचण्डजीको सम्मान गर्छु, अरू सबै साथीहरूको म सम्मान गर्छु। तर हामीले दोहोरो कुरा गर्नु हुँदैन, जे हो त्यही भन्नुपर्छ। हामीले स्पष्ट के भनेका छौँ भने भारतसँगको सुगौली सन्धिदेखि यताको जुन असमान सम्बन्ध छ त्योसँग मुक्त हुने तरिका भनेको नेपाललाई पहिले आन्तरिक रूपमा हामी एकताबद्ध बनाउँ, हिमाल पहाड तराईका मधेसी थारू आदिवासी जनजाति खस आर्य सबैले एकताबद्ध बनाएर राष्ट्रिय एकता सुदृढ गरौँ र आर्थिक रूपमा चाहिँ हामी चाहिँ आत्मनिर्भर बनौँ। त्यसो भयो भने बल्ल हामी भारतीय हेपा प्रवृत्तिबाट उम्कन सकिन्छ। त्यसो नगरी आफ्ना भित्रै लडिराख्ने, मधेसीलाई अधिकार नदिने, जनजातिलाई अधिकार नदिने, उनीहरूले अधिकार मागे भनेर भारतले उक्स्यायो भन्ने गर्न थाल्यौँ भने हामी देशै चाहिँ टुक्रा टुक्रा हुन्छौँ र भोलि फेलिन्छ त्यहाँनिर। र आर्थिक रूपले परनिर्भर भइराख्यौँ भने पनि हामी सधैँ यस्तो भइराख्छौँ। त्यसैले अब हामीले राष्ट्रियता सम्बन्धी हामीले स्पष्ट एउटा धारणा पनि बन्नुपर्छ। त्यो के हो भने हामी आन्तरिक रूपमा हामी एक हुनुपर्छ। दलहरूले पनि दलै पछिको राष्ट्रियता भन्ने हुँदैन, राष्ट्रियता सम्पूर्ण देश जनताको एउटा राष्ट्रियता हुन्। हामी सबैले अलग अलग परिभाषा गर्ने होइन र त्यो भनेको देशका जनताको बिचको एकता, पार्टी दलहरूको बिचको चाहिँ राष्ट्रिय एउटा समझदारी र आर्थिक रूपले चाहिँ आत्मनिर्भर बन्ने, अन्तर्निर्भर बन्ने स्थिति, त्यो ढङ्गले गयौँ भने नेपाल बन्छ, नेपालको अस्तित्व बच्छ। यसैमा म एउटा साथी के भन्न चाहन्छु भने तपाईँ हल्लाको पछि साथी नलाग्नु। एउटा साथीले फेरि यहाँ भनिराख्नुभयो, म यहाँ भन्न आवश्यक छैन, तर एउटा कुरा म भनिदिइहाल्छु तपाईँहरूलाई। अब कहाँ तपाईँले सुन्नुभएछ यो भारत सम्बन्धी चाहिँ 1950को सन्धि चाहिँ मानेर आयो भन्नु। मैले त हो, म प्रधानमन्त्री भएको बेलामा यो चाहिँ प्रबुद्ध समूह एमिनेन्ट पर्सन ग्रुप बनाऊ र त्यसले चाहिँ यो दुइटै देशको सम्बन्धको चाहिँ पुरै पुनरावलोकन गरेर नयाँ ढङ्गले चाहिँ पुराना सन्धि सम्झौता खारिज गरेर नयाँ बनाउनु पर्ने बनाओस् भन्ने मेरै पालामा प्रस्ताव भएको एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूह बल्ल अहिले ओलीजीको पालामा गठन भयो र अहिले दोस्रो बैठक बसिरहेको छ भने मेरै पालामा सुरु भएको थियो त। सबैले भने इन्डियनले भनिरहेको, नेपालीले भनिरहेको छ, अनि तपाईँले छोडिदिनु भयो भने यस्तो हल्ला पछि नलाग्नु साथी। अब अर्को त्यो एयरपोर्टको कुरा समेत तपाईँले उठाइराख्नुहुन्छ, तपाईँलाई थाहा छ म पनि जाउँ परेँ, यो एयरपोर्ट मेरो पालामा त कुरा उठेकै थिएन, यो के हो किन यस्तो भयो भनेर मैले एउटा साथीलाई यो के भएको के, मेरो पालामा त केही पनि भएको छैन एयरपोर्ट बारेमा त, म त ठुला ठुला एयरपोर्ट खोल्नुपर्छ, यो राष्ट्रिय गौरव योजना बनाउनुपर्छ, त्यसको निम्ति नेपाली पुँजीले नै त्यो मुख्य रूपमा हामी बनाउनुपर्छ, किनकि पूर्वाधार बनाउँदा बाहिरका ल्याएर बनाइँदैन, हामी आफैले बनाउनुपर्छ। आफ्नो पुँजी पुगेन भने हामीले चाहिँ बरु विदेशीसँग सहुलियतपूर्ण ऋण लिएर यो चाहिँ यो जो फास्ट ट्र्याक लगायतका अथवा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो त्रिभुवन विमानस्थलको चाहिँ विस्तारीकरण यो आफ्नै पुँजीले गर्नुपर्छ भन्ने स्पष्ट धारणा राख्ने म हुँ। तर त्यसको निम्ति अहिलेको तरिका के भने भिख मागेर ल्याउने होइन, अर्काले सिट्टीमा दिँदैन, भिख माग्ने होइन, बरु सहुलियतपूर्ण ऋण पाइन्छ, 1% तल ऋण पाइन्छ। अहिले चिनले पनि पूर्वाधार विकास ब्याङ्क बनाएको छ, भारतको पनि लाइन अफ क्रेडिट छ, विश्व ब्याङ्कको यो आइएमएफको चाहिँ त्यस्ता लोन स्किमहरू छन्, त्यहाँबाट ल्याएर चाहिँ हामीले चाहिँ ठुला पूर्वाधार आफै बनाउनुपर्छ भन्ने खालको मान्छे हो। अनि मैले अर्कालाई किन दिन्छु? मैले फेरि त्रिभुवन विमानस्थल त त्यो बनिरहेको दोस्रो विमानस्थल 12मा बन्दैछ भने त्रिभुवन विमानस्थल अर्कालाई दिने प्रसङ्ग कहाँबाट आयो? कुन छेउ छँदै नमिल्ने कुरो पनि भनेको छ भनेको छ गरिराख्नुपर्छ। र पछि चाहिँ के भएछ भने त्यहाँ चाहिँ यहाँ त कमिसन एजेन्टहरू हुन्छन्, यो चाहिँ तपाईँले अन्यथा काङ्ग्रेस एमाले खालि अन्यथा नमान्नु होला, खेलै कमिसन हो, यो नेपालमा किन ठुला प्रोजेक्ट बन्दैनन् भने खालि कमिसन एजेन्टको खेल हो। ठुला हाइड्रो पावर, ठुला चाहिँ योजनाहरूमा ठुला एजेन्टहरू लिएर विभिन्न नेताहरूको चाहिँ गुट समात्छन् त्यहाँ, अनि तिनलाई चाहिँ पैसा खुवाएर चाहिँ दिन्छन्। अनि त्यो कृष्णप्रसाद भट्टराईजीले उहाँ आफू त सादा मान्छे हुनुहुन्थ्यो, तर त्यहाँ त्यो दिने भनेको ठेकदारले दिने भइसकेपछि के भएछ भने त्यो ठेक्का लिने मान्छे, अब त्यहाँ त नेपालमा त बिडिङ गरेर प्रायः इन्डियन ठेकदार आउँछन्, तीमध्येमा एउटा शेरबहादुरजीको चाहिँ नाता परेको ठेक्का लिएर छ एउटाले, अनि अर्को चाहिँ काङ्ग्रेसको अर्को लबिकाले पनि ठेकदार पऱ्यो, झगडा पऱ्यो त्यहाँ पऱ्यो, त्यसले गर्दा अन्धेर बसिरहेको छ त्यो। त्यसले गर्दा अहिलेसम्म त्यो बिस्तारै भएको छ त्रिभुवन विमानस्थल। अनि भट्टराई त भट्टराई, कृष्णप्रसाद भट्टराईजीले सुरु गरे हुनाले अहिले बाबुराम भट्टराईले गर्यो भनेर अब त्यति हामी त्यति तथ्यमा पनि नगइकन ल बाबुरामले चाहिँ अन्त बेच्यो भनेर कहाँ बेच्छु बाबा, म आफै बनाउनुपर्छ भन्ने मान्छे, अब त्यो बेच्ने त कुन तुक बन्थ्यो भने मेरो भन्न खोजेका साथी हो, यो हल्लाको भरमा हामी जानु हुँदैन। हामी हल्लै हल्लाले नेपाल धेरै बिग्रो, भूपी शेरचनले त्यसै हामीले व्यङ्ग्य गर्नुभएको होइन, यो हल्लै हल्लाको देश भनेर त्यसो गर्नु हुँदैन। अब म अन्त्यमा कहाँनिर आएँ भने त्यसले अब साँच्चै समृद्ध नेपाल बन्छ, सम्भव छ। त्यसको निम्ति पहिलो कुरा तपाईँ हामीले एउटा सकारात्मक सोच राख्नुपर्छ, एउटा आत्मीय राष्ट्रिय स्वाभिमान सहित हामी जस्तै मान्छेले संसार बनाएका हुन्, हामी जस्तै मान्छेले जापान बनाएको, हामी जस्तै मान्छेले अमेरिका बनाएको, चीन बनाएको, नेपाली पनि सक्छन् भन्ने एउटा आत्मविश्वास हुनुपर्छ। सकारात्मक सोच राख्नु, हामी सबै मिलेर देश बन्छ, एक्लै एक्लै बनाउन सकिँदैन, त्यो सोच राख्नु। तेस्रो कुरा विचार दर्शन भनेका समय विकास हुन्छ भनौँ हामीले, त्यो मानौँ। र चौथो कुरा पार्टी भनेका साधन हुन्, साध्य होइन। पार्टी भनेका खास खास कालखण्डमा बन्छन्, नयाँ कालखण्डमा नयाँ पार्टी बन्छ, त्यो त तरिकै त्यही हो। न त प्रजापति शहीदका चाहिँ अपमान भयो भन्नुभयो साथीले, शहीदको पार्टी त सबभन्दा पहिलो शहीदको पार्टी त प्रजा परिषद हो। गङ्गालाल दशरथचन्द धर्मभक्त सिद्धराज शास्त्रीहरू त प्रजा परिषदको सदस्य हुन्। के आज ती शहीदलाई हामी चाहिँ प्रजा परिषदको शहीद भन्छौँ? हामी ती देशका शहीद हुन् उनीहरू त। त्यसैले माओवादी जनयुद्धका शहीद हामी सबैका शहीद हुन्।
त्यसले शहीदहरू भएको हुनाले त्यो माओवादी चाहिँ त्यहाँ समातेर राखे चाहिँ शहीदको सम्मान हुने, त्योभन्दा माथि उठेर नयाँ गरेपछि शहीद छोड्यो भन्ने हुन्छ, त्यसो हुँदैन। शहीदहरू भनेको हामी सबैका साझा हुन्, सबैको सम्मान हामीले गर्नुपर्छ। त्यसो भावनात्मक कुरामा हामी बग्ने होइन। अब आवश्यकता अनुसार अहिलेको युग अनुसार नयाँ ढङ्गको एउटा पार्टी विकास गर्ने हो। नयाँ शक्ति पार्टी नेपाल कुनै पार्टीको टुक्रा परिवर्तित रूप होइन, एउटा नयाँ जगमा उभिएको, नयाँ विचारमा उभिएको वैकल्पिक राजनीतिक शक्ति हो। त्यो तपाईँ हामी सबैको हो। हामी सबै मिलेर अगाडि बढौँ। हो, अहिले म सबैले नयाँ शक्ति पार्टीमा लाग्नुहोस् म भन्दिनँ, एजेन्डामा हामी चाहिँ सहमत बनौँ। विकास र समृद्धिको एजेन्डा, राष्ट्रियताको एजेन्डा, यसमा हामी एक भएर आफ्नो ठाउँबाट काम गर्दै गयौँ भने भोलि हामी एक ठाउँमा आउँछौँ। त्यो नै म तपाईँसँग आग्रह गर्न चाहन्छु। र जापान जस्तो अत्यन्त समृद्ध ठाउँमा बस्ने तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो उत्साह देखेर हामी अत्यन्त उत्साहित छौँ। अगाडि बढ्नुहोस्, तपाईँ हामी सबै मिलेर समृद्ध नेपाल बन्छ। म सधैँ तपाईँको साथमा रहनेछु। म अनि यहाँ त जुन यहाँ प्रश्नहरू दिनुभएको छ, यो पनि मैले तपाईँहरूको मोटामोटी रूपमा मैले यहाँनिर भने। म यति नै कुरा राख्दै अब समयले पनि बिदा दियो, तपाईँहरू पनि हतारमा हुनुहुन्छ। यति न्यानो आतिथ्यको निम्ति तपाईँलाई धन्यवाद दिँदै, आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू। हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र नेपालको समग्र विकास र समृद्धिका लागि प्रवासी नेपालीहरूको भूमिका तथा आवश्यकता विषय खुल्ला अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो आयोजक समितिले मलाई कार्यक्रम सञ्चालन गरिराखेको हुनाले सबैलाई धन्यवाद दिन चाहन्छु र यस हल म्यानेजमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई, साथै स्वयंसेवक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अन्तमा यो कार्यक्रम समापन गरिदिन हुनको लागि यस कार्यक्रमका अध्यक्ष तथा अन्तर्राष्ट्रिय नेपाली समाज जापानका संयोजक पदम सिंह खकुनाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। बिदा हुँदै एउटा सानो टुक्रा राख्न चाहन्छु। विदेशमा दास हुँदा छातीभरि देश दुख्छ, विदेशमा दास हुँदा छातीभरि देश दुख्छ, सगरमाथा उतार्दा छातीभरि देश दुख्छ, आफ्नो भन्ने राष्ट्रियता मैलो छ व्यवस्था, विदेशीको पाउ धुँदा छातीभरि देश दुख्छ, सगरमाथा उतार्दा छातीभरि देश दुख्छ। हवस् त, बिदा हुन चाहन्छु म भुवन भट्टराई।
आजको कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरी व्यस्तता, समयको व्यस्तताका बावजुद पनि नेपालबाट आउनुभएका हाम्रो केन्द्रीय संयोजक सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई
र
बुद्धिजीवी, व्यवसायी लगायत सम्पूर्ण
नमस्ते। आज यो जापानमा सम्पन्न भएको छ अन्तर्राष्ट्रिय नेपाली समाज जापानले आयोजना गरेको बृहत कार्यक्रम, खुल्ला कार्यक्रम अहिले भर्खरै समापन भएको कुरा हाम्रो अन्तर्राष्ट्रिय नेपाली समाज जापानका अध्यक्ष तथा संयोजक पदम ठकुनाजी अहिले आफ्नो समापन स्पिचबाट उहाँले समाप्त भएको घोषणा गर्नुभएको छ।
साथीहरू, हल चाँडोभन्दा चाँडो खाली गर्नुपर्ने हुनाले सबै सेल्फी खिच्ने साथीहरू बाहिरनिर गएर खिचिदिनु होला विनम्र अनुरोध गर्दछु।
र पक्कै पनि आज एउटा ठुलो गौरवशाली दिनको रूपमा यहाँ सम्पूर्ण अभियन्ताहरूले मनाएको कुरा पनि हामीले प्राप्त गरेका छौँ।
धन्यवाद।
अन्तमा यो एउटा सेल्फी त्यहाँ आएको हुनाले यहाँले सम्पर्क राख्न सक्नुहुनेछ र स्वयंसेवक साथीहरूले सम्पूर्ण सिटको मुनि सबै कुराहरू चेक गरेर सम्पूर्ण सामानहरू त्यहाँबाट पानी बोतलहरू र अन्य चिजहरू उठाइदिनु हुन पनि अनुरोध गर्दछु।
र अहिले यहाँ डाक्टर बाबुराम भट्टराईसँग सेल्फी खिच्नेहरूको ठुलो हामी भिड पनि देखिरहेका छौँ। र ओएस नेपालले जुन किसिमको यो लाइभ अहिले टोकियोबाट प्रसारण गरिरहेको कुरा पनि म सबैलाई जानकारी गराउँदछु। र म एसपी ताम्राकार। ल, हाम्रो यस कार्यक्रमलाई, यस लाइभलाई तपाईँले हेरिदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यस ओएस नेपालको प्रस्तुता एसपी ताम्राकार बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय युवा शक्ति।